सो हेलो एभ्रीबडी, यही वर्ष क्लास 10 एसईको बोर्ड एक्जामिनेसन सक्नुभएको र अहिले करेन्टली क्लास 11 को इन्ट्रान्स प्रिपेयर गरिरहनु भएको भाइ बहिनीहरूलाई आजको यो भिडियोमा लास्ट इयर 2081मा काठमाडौँ महानगरमा सोधिएको इन्ट्रान्सको मोडल सेटको कम्प्लिट सोल्युसन पाउन गइरहनु भएको छ भाइ बहिनीहरूले तपाईँले आज हाम्रो पढाइ मन्त्र टिमबाट। तर त्योभन्दा अगाडि एउटा क्रेजी क्रेजी कुरा म तपाईँलाई अहिले एकदम रिभिल गर्न चाहिहालेँ। हेर्नुहोस् त, हाम्रो यो स्क्रिनमा जुन तपाईँले देखिरहनु भएको छ पढाइ मन्त्रको एप हो र यो एपमा चाहिँ भाइ बहिनीहरू हामीहरूले स्पेसिफिकली अहिले क्लास 10 सकेर इन्ट्रान्स प्रिपेयर गरिरहेको क्वेसन्सहरूलाई इन्टायरली एउटा इन्ट्रान्स प्रिपरेसन इकोसिस्टम क्रिएट गरिदिएका छौँ। तलपट्टि हेर्नुहोस्, राइट साइडको सेकेन्ड लास्टको टेस्ट भन्ने सिरिजमा चाहिँ हामीहरूले प्रत्येक दिन राति 6 बजे एउटा एउटा टेस्ट कन्डक्ट गरिरहेको छौँ 100 मार्क्स क्वेसन्सहरूको लागि। यो सबै क्वेसन्सहरू भनेको लास्ट इयरको महानगरको क्वेसन, लास्ट इयरको सेन्ट जेभियर्स, केएमसी, ट्रिनिटी टाइपको कलेजहरूको क्वेसन्सको कलेक्सन हो यतापट्टि। र अर्को कुरा भनेको हेर्नुहोस्, 5वटा काठमाडौँ महानगरको सकाइसकेका छौँ, सेन्ट जेभियर्सको त्यही हिसाबको क्वेसन्सहरू स्टार्ट भइसकेको छ। तपाईँले मजासँग यसरी मक टेस्टहरू एटेन्ड गर्न पाउनुहुनेछ। लास्टमा तपाईँले कुनको कुन आन्सर हो भनेर पनि थाहा पाउनुहुन्छ, तपाईँको कति मार्क्स आयो त्यो पनि सबै थाहा पाउन सक्नुहुन्छ है। र यो सबै फ्रीमा है भाइ बहिनीहरू, इन्टायर एक रुपियाँ पनि तिर्नु पर्दैन तपाईँले। पढाइ मन्त्र हाम्रो टिमलाई हामीले सबै फ्रीमै फिचर दिएको होम स्टुडेन्ट्सहरूलाई होइन। मैले देखिरहेको हुन्छु कुनै कुनै युट्युबरहरूले जाऊ मेरो वेबसाइटमा यो मक टेस्ट एटेन्ड गर, 100 मार्क्सको 20 रुपियाँ मलाई देऊ, 30 रुपियाँ मलाई देऊ। मलाई लाज लाग्छ भाइ बहिनीहरू। भोलि पर्सि तपाईँले मलाई बसन्तपुरमा देख्नुभयो अरे, त्यसपछि तपाईँले ए यो दाइले त मेरो क्लास 10 सकिसकेपछि 11मा मसँग 20 रुपियाँ लिएको थियो एउटा मक टेस्टको लागि भनेर त्यसरी मलाई चिन्नु छैन, हाम्रो टिमलाई त्यसरी चिन्नु छैन। सो इन्टायरली प्र्याक्टिस गर्नुहोस्, आफ्नो स्ट्याटस के छ, कति मार्क्स आइरहेको छ तपाईँको, आफैले सेल्फ इभ्यालुएट गर्नुहोस्। त्यसपछि अर्को भनेको लाइभ भन्ने यो बिचको सेक्सनमा हेर्नुहोस् त, हामीले डेली राति 8:30 बजीदेखि 10 बजीसम्म स्टुडेन्ट्सहरूको लागि मक एक्जामिनेसनको क्वेसन आन्सर लाइभ सोल्युसन गरिरहेका छौँ भाइ बहिनीहरू। जस्तो आज हेर्नुहोस् त, हाम्रो महानगरको live question and answer solution भइरहेको छ हाम्रो टिचरको साइडबाट, ठिक छ। सिमिलरली लाइभ क्लास त भइहाल्यो, तपाईँले त होमको सेक्सनमा जानुभयो, तपाईँको लाइभ क्लास छुट्यो अरे, ला दाइ मेरो त छुट्यो, कसरी कोर्स कभर गर्ने, मलाई त पढ्नु छ, नाम निकाल्नु छ भन्नुहुन्छ भने नो वरिज। हाम्रो पपुलर कोर्सेसमा हेर्नु, क्लास 11 इन्ट्रान्स रेकर्डेड सेसन्स हामीले प्रोभाइड गरिरहेका छौँ, जहाँ चाहिँ तपाईँले हाम्रो अहिलेसम्म है डे 1बाट भएको सबै रेकर्डिङ्सहरू चाहिँ यसरी पाउनुहुन्छ। जस्तो मेरो ओरिएन्टेसन, त्यसपछि काठमाडौँ महानगरको सोल्युसन्सहरू, इङ्ग्लिसको सेसन्सहरू है, बाँकी थपिँदै जान्छ। त्यसपछि क्लास 11को इन्ट्रान्सको टपरहरूको सेसन्सहरू सबै यता इन्लिस्टेड छ। त्यसपछि मक एक्जाममा पनि तपाईँले मजासँग गएर टेस्टहरू दिन पाउनुहुन्छ इन्टायर फ्रीमा। यसको पनि तपाईँहरूको एक रुपियाँ पनि हाम्रो टिमले लिनेवाला छैन। अझै अपडेट्सहरू भइरहेको छ एप्लिकेसनमा। सो किन युटिलाइज गरिरहनु भएको छैन, किन वेबसाइटमा गएर रेजिस्टर गरिरहनु भएको छैन, किन पढाइ मन्त्र एप्लिकेसन एप स्टोर र प्ले स्टोरबाट डाउनलोड गरिरहनु भएको छैन भन्ने क्वेसन हो भाइ बहिनीहरू। यदि हाम्रो टिमको एफर्टलाई तपाईँले साँच्चै नै रेस्पेक्ट गर्नुहुन्छ, बरु जो जो स्टुडेन्ट्सहरूले यसको फाइदा लिइरहनु भएको छ, एटलिस्ट सानो कुरा हाम्रो प्ले स्टोर एप स्टोरमा गएर राम्रो रेटिङ र राम्रो रिभ्यू दिनु होला। It will help us a lot in upcoming days. र तपाईँहरू जस्तै अरू धेरै लाखौँ स्टुडेन्ट्सहरूमा हामीलाई रिच गर्नको लागि, उहाँहरूलाई यसरी नै हेल्प गर्नको लागि सपोर्ट गर्नेछ। यति भन्दै भाइ बहिनीहरू अब आजको सेसन अफिसियली सुरु गरिहालौँ है त।
Question number 1, choose the correct question tag for the statement भनेको छ। हामीले क्वेसन ट्यागलाई के गर्नुपर्छ त? पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ क्वेसन, नेगेटिभ स्टेटमेन्ट छ भने positive question, positive negative, negative positive हुन्छ। अक्सिलरी भर्ब प्लस प्रोनाउन हुन्छ है, त्यो भने चाहिँ हाम्रो क्वेसन ट्याग बन्छ। सो क्वेसन हेरौँ, none of my friends has a cell phone. अब त्यसमा के हुन्छ त हाम्रो अक्सिलरी भर्ब नन छ पहिला, नन भनेपछि यो के भयो त? नेगेटिभ सेन्टेन्स भनेपछि हाम्रो क्वेसन के छ त? पोजिटिभ हुनु पर्यो है। अनि त्यसपछि अर्को छ फ्रेन्ड्स छ होइन, यो भनेको प्लुरल भयो भनेपछि प्रोनाउन पनि हाम्रो के हुनु पर्यो त? प्लुरल हुनु पर्यो। त्यो चाहिँ अक्सिलरी भर्ब के छ त? ह्याज, ह्याजको प्लुरल फर्म हामीले खोज्नु पर्यो। ह्याजको के हुन्छ त? ह्याभ हुन्छ। ह्याभ कहाँ छ त? बीमा छ भनेपछि हाम्रो करेक्ट एन्सर बी नै हुने भयो। त्योभन्दा अरू केही हेर्नै परेन, अक्सिलरी भर्ब मात्रै हेरे पनि पुग्ने रहेछ है। I have question number 2, I have already passed the test. अनि त्यसको के भन्नुपर्छ त? Correct negative form of the sentence भनेको छ। I have already, अलरेडीलाई हामीले केमा चेन्ज गर्नुपर्छ भनेको थिएँ त मैले? नर्मली चाहिँ येटमा चेन्ज हुन्छ ल। भनेपछि अनि ह्याभलाई के गर्नु पर्यो त हामीले? ह्याभन्टमा चेन्ज गर्नु पर्यो। भनेपछि लास्टमा येट आउनु पर्यो भनेर पनि हेर्नु पर्यो। लास्टमा कुन चाहिँमा येट छ त? सीमा छ। भनेपछि यसको एन्सर सी हुने भयो। I haven't passed the test yet, अहिलेसम्म मैले टेस्ट पास गरिसकेको छैन है। जस्तै एससी हामीले अहिलेसम्म पास त हुनुभयो होला, तर रिजल्ट नआउन्जेलसम्म हामीले भन्न मिल्दैन, त्यस्तै भयो है। Question number 3, Ramesh sold his mobile phone last week. यसको के छ त? करेक्ट डब्लुएच क्वेसन्स चाहिँ हामीले बनाउनु पर्ने छ वा चुज गर्नुपर्ने छ होइन। लास्ट विक भनेको छ भनेपछि यसमा के आउने भयो त हाम्रो टाइम एक्सप्रेसन when आउने भयो होइन, सबैमा वेन नै छ। अब अक्सिलरी भर्ब के गर्नु पर्यो त? Did use गर्नुपर्छ प्लस बेस फर्म। के हुनुभयो त? अक्सिलरी Verb plus V1 base form आउनु पर्यो। त्यो भनेको के भयो त? यसमा लास्ट विक भनेको पास्ट हुने भनेपछि के लाग्नु भयो त? डिड लाग्ने भयो होइन। उ गरौँ, did plus सोल्डको के हुनु भयो त? सेल हुनु पर्यो। भनेपछि के छ त? वेन, अब दुईटा छ है, फर्स्टको दुईटा चाहिँ एलिमिनेट भयो, सी र डीमा के छ? सोल्ड हुँदैन, V1 form use हुन्छ। भनेपछि के भयो त हाम्रो answer? When did Ramesh sell his mobile phone हुने भयो है। क्वेसन नम्बर 4 मा जाउँ। My father said to me, did you buy any mangoes for me yesterday? अब यसलाई के गर्नुपर्छ त? हामीले इन्डाइरेक्ट स्टेटमेन्ट, इन्डाइरेक्ट स्पिचमा लानुपर्ने छ है। भनेपछि फर्स्टमा के गरौँ त हामीले? यस अर नो क्वेसन छ भनेपछि इफ वा वेदर लाउनु पर्छ हामीले है। फर्स्टमा हामीले के गर्नुपर्छ त? इफ वा वेदर छ कि छैन भनेर हेर्नु पर्यो है। त्यो चाहिँ सेकेन्ड भनेको हो पास्ट टेन्समा छ हाम्रो यो सेन्टेन्स भने त्यसलाई के गर्नुपर्छ? पास्ट पर्फेक्टमा लानु पर्यो, जुन हुन्छ ह्याड बट होइन। अनि यस्टरडे केमा चेन्ज हुन्छ त? प्रिभियस डेमा चेन्ज हुन्छ। अब यसकै आधारमा हामीले आफ्नो एन्सर बनाउने र एमसिक्यूमा जुन मिल्छ त्यही गर्नु पर्यो। अनि एनी जुन छ त्यो चाहिँ सेम नै रहन्छ ल, इन्टरोगेटिभ भएपछि। भनेपछि my father asked me if I had bought any mangoes for him the previous day. यो कुन चाहिँमा छ त? डीमा छ, तर यो हुँदैन किनभने क्वेसन मार्क छ। भनेपछि यसमा सम नै पारौँ ल, एनी नगरौँ। भनेपछि के भन्छ, क्वेसन मार्क लाग्दैन यसमा। भनेपछि सी भयो है यसको answer, some mangoes for him yes the previous day. खासमा चाहिँ एनी नै हुनुपर्ने हो होइन, तर यसमा छैन। बेस्ट एन्सर हामीले बेस्ट अल्टरनेटिभ चुज गर्नुपर्छ। यहाँनिर चाहिँ क्वेसन मार्क छ भने चाहिँ हामीले यो चाहिँ युज गर्दैनौँ है। रिपोर्टेड स्पिचमा क्वेसन मार्क हुँदैन इन्डाइरेक्ट स्पिचमा। भनेपछि सी नम्बर हाम्रो एन्सर हुने भयो है। I hope तपाईँले यो बुझ्नुभयो होला मैले किन सेलेक्ट गरिनँ भनेर। Nobody knew the secret, 5 number, nobody knew the secret. The correct passive sentence is, यसको के हुन्छ त? प्यासिभ भनेको छ भनेपछि के हो त? द पहिला ऊ हेरौँ, the secret is known by nobody, eliminate भयो किनभने टेन्स हाम्रो मिलेन। The secret is not known by nobody, यो भनेको चाहिँ के हो भन्दाखेरि दुईटा नेगेटिभ, डबल नेगेटिभ भनेको के भयो त? इभेन्चुअली पोजिटिभ हुन्छ भनेपछि the secret is known by somebody भन्ने आउँछ। So this is also eliminated है। The secret is not known, यो पनि मिल्दैन टेन्समा। भनेपछि हाम्रो के भयो त? एन्सर डी नै हुने भयो, the secret was not known. अब जाउँ हामी क्वेसन नम्बर 6 मा। सबैको रुल हेर्नुपर्छ भन्ने हुँदैन कि, एलिमिनेट पनि कसरी गर्ने, कुन चाहिँ करेक्ट हुन्छ भनेर छान्न पनि सिक्नुपर्छ ल। When I dash ब्राकेटमा open the fridge, I saw packet of sausages. अनि त्यसमा के गर्नुपर्छ त हामीले? Correct form of the verb के हुन्छ होला त? यो के छ त हाम्रो? Past actions in the same time frame छ, sequential past actions in the same time frame छ भनेपछि दुइटैले के गर्छ त? सिम्पल पास्ट युज गर्छ। भनेपछि के भयो त? When I open the fridge, I saw packet of sausages है। सिक्वेन्सियलमा गयो भने दुइटैले सिम्पल पास्ट, दुइटै क्लजले सिम्पल पास्ट टेन्स लिन्छ है। Adam is dash European citizen. अब यसमा पनि हेर्नुहोस् त, ई छ, यो के हो? भावल हो, तर यसमा पनि हाम्रो अ नै हुन्छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि फोनिम्स भन्ने मैले भनिरहेको छु नि, त्यो भनेको साउन्ड कसरी हुन्छ भने यसको चाहिँ साउन्ड जे यु यो हुन्छ क्या। यो भनेको के हो? कन्सोनेन्ट साउन्ड हो है, कन्सोनेन्ट साउन्ड हो। So that's why we use a, not an or the, nothing पनि युज हुँदैन है। Keep dash your attempts until you get the expected result. अब करेक्ट प्रेपोजिसन भनेको छ, यो चाहिँ अलिकति तपाईँहरूलाई पजल हुन पनि सक्नुहुन्छ तपाईँहरू यसमा, किनभने अन र अप दुवै मिल्छ, मिल्न चाहिँ है, मिल्न चाहिँ मिल्छ, तर यसमा बेस्ट हाम्रो चाहिँ कुन चाहिँ हुन्छ भन्दाखेरि अप हुन्छ है प्रेपोजिसन। किप अप भनेको चाहिँ continue or maintain an activity भन्ने हो क्या। अनि त्यसपछि यसमा चाहिँ के छ त? Until you get the expected result भनेपछि कन्टिन्यू गरिराख्नु पर्ने हो नि त, सुरु भइसकेको छ, एक्सपेक्टेड रिजल्ट नआउन्जेलसम्म हामीले गरिराख्नु पर्ने छ हाम्रो हार्डवर्क भनेपछि के भयो त? अटेम्प्ट गरिराख्नु पर्ने छ भनेपछि के भयो त? किप अप हुने भयो। तपाईँहरूले एमसिक्युजमा अलिकतिको 80, 86, 85 को रेन्जमा आइरहेको छ, 80 टु 90 आइरहेको छ। अब 90 टु 100 भनेको तपाईँको एक्सपेक्टेड रिजल्ट हो भने त्यति बेरसम्म तपाईँले अटेम्प्ट गरिराख्नुपर्छ, प्र्याक्टिस गरिराख्नुपर्छ, खोजी खोजी गर्नुपर्छ ल। He dash pass the test this time because he is very careless in his studies. Moral के हो त? Very careless in his studies भनेपछि यो पोसिबल छैन होइन, भनेपछि के हो त? It indicates near certain failure भनेपछि के हो त? एकदम स्ट्रङ नेगेटिभ सर्टेन्टी चाहिँ हामीलाई केले एक्सप्रेस गर्छ होला त्यो चारवटा अप्सन मध्ये?
नेगेटिभ उ त्यो भनेको छ, नेगेटिभ सर्टेन्टी भनेपछि क्यान्ट हुन्छ है। त्यसपछि जाउँ हामी क्वेसन नम्बर 10मा। I got my mother dash my clothes. Correct verb के होला त? यसको कजेटिभ भर्बमा के हुन्छ? Get plus person plus to infinitive हैन, पास्ट पार्टिसिपल भनेर हुन्छ। I got my mother to wash my, I got my mother, यसको के हुन्छ त स्ट्रक्चर भन्दाखेरि get plus person, get plus person plus to infinitive हुन्छ। टु इन्फिनिटिभ यहाँ छ, त्यही भएर है। अर्को छ this is the time of the year dash we experience a lot of rain. Relative pronoun भनेको छ भनेपछि टाइम भनेको छ भनेपछि त्यसमा के हुन्छ त? टाइम एक्सप्रेसन के हो? रिलेटिभ एडभर्ब, यसमा चाहिँ प्रोनाउन भनेको छ तर एडभर्ब हुनुपर्ने हो। रिलेटिभ के हुन्छ त? टाइम फ्रेम दिएको छ भने time expression, time of the year भनेर दिएको छ नि हामीलाई, यो भनेको टाइम एक्सप्रेसन। यसमा के युज हुन्छ त? When use हुन्छ है टाइम एक्सप्रेसन हुँदाखेरि। My sister together with her friends dash on a trip to Muktinath. यसमा के छ त? टुगेदर विथ भनेको के हो? कनेक्टर होइन, प्यारेन्थेटिकल फ्रेज भन्छ होइन, it is not a connector. त्यही भएर के गर्छ त? भर्ब चाहिँ ट्रु सब्जेक्ट कुन छ यसमा? My sister छ, यो भनेको फ्रेज हो टुगेदर विथ भनेको है। So it's not a connector. So हाम्रो सब्जेक्ट भनेको चाहिँ my sister हुन्छ भनेपछि सिङ्गुलर सब्जेक्टमा के लाग्छ त? भर्ब सिङ्गुलर नै लाग्छ भनेपछि यसको एन्सर is हुने भयो ल। अर्को छ dash her hard work she could not succeed her English test. यसमा के भन्छ त? कन्ट्रास्ट देखाएको छ, हार्डवर्क उसले गरेको छ है, त्यही पनि ऊ चाहिँ इङ्ग्लिस टेस्टमा सक्सेस उसले पाएन भने के भयो त? केले हामीलाई कन्ट्रास्ट देखाउँछ भनेको थियो? डिस्पाइटले है, डिस्पाइटले कन्ट्रास्ट देखाउँछ भने डिस्पाइट, डिस्पाइट केले, डिस्पाइटको पछाडि के लाग्छ भनेको थिएँ मैले? नाउन, प्रोनाउन, जेरुन्डहरू लाग्छ। जेरुन्ड भने नयाँ गरेँ मैले, तर यहाँ के छ? प्रोनाउन छ नि, डिस्पाइट हर प्रोनाउन आयो नि त, त्यही भएर डिस्पाइट लागेको। कन्ट्रास्ट पनि छ, त्यो कुरा पनि बुझ्नुहोस् ल। अर्को छ what function does the sentence let's go for swimming serve. अस्ति पनि हामीले क्लासमा भनेको थियौँ, लेट्स भनेर आयो भने चाहिँ यो सिधै नै सजेसन हुन्छ, तर let us भयो भने चाहिँ it might be a suggestion or a command है, or asking for permission, making a request पनि हुन्छ। भनेपछि यसमा के भयो त? सजेस्टिङ भयो है। अस्ति हामीले भनेको थियौँ let us pray, let us consider this data. यो भनेको it is not a sentence asking for permission, it's a sentence or statement suggesting something हैन। सबै लेट असले चाहिँ मेकिङ अ रिक्वेस्ट सजेस्ट गर्दैन है, त्यो कुरा एकदम क्रिस्टल क्लियर हुँ। Break the ice is an idiom in English. The meaning of this idiom भनेको चाहिँ के हो त भन्दाखेरि टु स्टार्ट अ कन्भर्सेसन हो ल। अब यसमा त बुझाउनु पर्ने केही पनि छैन। These are the things you need to explore by yourself है। रमेश स्टप प्रेजिङ के होला त? प्रोनाउन योरसेल्फ, यसमा त केही भन्नै पर्दैन मैले हैन। हिमसेल्फ हुँदैन यसमा, सेकेन्ड पर्सन सिङ्गुलर छ भनेपछि त्यसको प्रोनाउन के हुन्छ त? योरसेल्फ हुन्छ, त्यही भएर है सिङ्गुलरमा second person singular. If Paras had played well, Nepal dash the 3-day series with Canada. Choose the correct option. के छ? Would win, would have won, will win, would won. Played well भनेको छ भने सी त गइहाल्यो, will win हैन। अब बाँकी छ हाम्रो तिनवटा। अब यो के छ? कन्डिसनल छ, थर्ड कन्डिसनल के हो? पास्ट अनरियल भनेपछि के हो त? If plus के हुन्छ? Past perfect would have plus past participle हुन्छ भनेपछि त्यसमा के मिल्यो त हाम्रो? वुड have one मिल्छ है। अब जाउँ हामी क्वेसन नम्बर 18 मा। What does the idiom, फेरि इडियम आयो है, cats and dogs mean in a sentence? It's raining cats and dogs. यो भनेको के हो? ड्रिजलिङ होला त? होइन, क्याट्स एन्ड डग्स भनेको एकदमै धेरै भन्ने बुझिन्छ, तर धेरै जस्तो चाहिँ रेनिङमै युज हुन्छ होइन। भनेपछि के भयो त्यसको डाउन पोर भनेको चाहिँ रेनिङ भेरी हेभिलीलाई चाहिँ डाउन पोर पनि भनिन्छ। अनि इडियमलाई सेन्टेन्समा युज गर्नु पर्दा चाहिँ it's raining cats and dogs भनिन्छ है, भनेपछि डाउन पोर हुने भयो। त्यसपछि a person who specializes in checking and treating children is called, चारवटा अप्सन छ। कसले के के गर्नुहुन्छ हेरौँ है त। कार्डियोलोजिस्ट भनेको हार्टको डक्टर हुनुहुन्छ, अन्कोलोजिस्ट भनेको अन्कोलोजी, क्यान्सर भयो। युरोलोजिस्ट भनेको युरिनरी सिस्टम। 11मा तपाईँहरूले बायोलोजी लिनुहुन्छ भने यस्तो काम लाग्छ है, study of this, study of that, person who studies this भनेर फर्स्ट लेसनमै छ जुलोजीको। यो भनेको चाहिँ फेरि चिल्ड्रेन नै हो है, पिडियाट्रिसियन, चिल्ड्रेन, है त। भनेपछि हाम्रो एन्सर डी हुने भयो। अब छ question number 20, how many syllables does the word education have? यो चाहिँ तपाईँहरूलाई अलिकति नौलो हुन सक्छ है। यसको म सिलेबल्सहरू लेखिदिन्छु, अहिले ठ्याक्कै यो मात्रै हेरिराखौँ, यो तपाईँले पछि पढ्नुहुन्छ। के हुन्छ त, इडी हुन्छ एउटा, त्यसपछि यु हुन्छ, सिए हुन्छ अनि टिआइओएन हुन्छ है। चारवटा सिलेबल्स, 1 2 3 4 हुन्छ, 4 सिलेबल। यो सिलेबलको अहिले तपाईँले बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन, तर यो हुन्छ, तपाईँ हेरिराख्नुहोस् अहिलेलाई है। Education. No news dash good today, auxiliary verb कुरो गर्नु छ, तर हामीले यसमा के हेर्नुपर्छ त, सब्जेक्ट भर्ब अग्रिमेन्ट हेर्नुपर्छ। न्युज भनेको जहिले पनि एसमा एन्ड हुने भए पनि अनकाउन्टेबल नाउन हुन्छ, त्यसलाई हामीले के गर्नु भनेको थियौँ त, अनकाउन्टेबल नाउनलाई हामीले सिङ्गुलर नाउन जसरी हामीले ट्रिट गर्ने भनेको थिएँ मैले। भनेपछि के भन्नु त, सिङ्गुलर नाउनमा सिङ्गुलर भर्ब, त्यो भनेको इज लाग्ने भयो डी है। यो सिङ्गुलर हुन्छ अनकाउन्टेबल भएर है, अनकाउन्टेबल भएर सिङ्गुलर हामीले कन्सिडर गर्छौँ। अब 22, 8वटा बाँकी छ ल। Which of the following words has a different sound? अब यो सुनौँ ल। बेन्च, बेन्च भनेपछि चबाट, खासमा चाहिँ हामीले फोनिम्सबाट जानुपर्ने हो, तर अब फोनिम्ससँग तपाईँ त्यो फेमिलियर हुनुहुन्न भनेपछि मैले नेपालीबाट गएँ ल। Which, which यसमा पनि च नै गयो है। मच, मच च नै आयो है। स्टमक अर स्टोमक, क आयो नि यसमा, च च च क आएको छ लास्टमा भनेपछि स्टमक हुने भयो है। A person who always sees brighter sides in life is called a slash an optimist, pessimist, skeptic, modest है। अब यसमा चाहिँ डीबाट छ, मोडेस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि हम्बल भनिन्छ। स्केप्टिक भनेको चाहिँ कस्तो भन्दाखेरि डाउट गर्ने के, डाउटर भन्ने मिल्छ। पेसिमिस्ट भनेको चाहिँ who always sees negative outlook or result है। भनेपछि हाम्रो बाँकी भयो अप्टिमिस्ट। अप्टिमिस्टको मिनिङ यही माथि छ, who seeks or sees positive outlook है त। अब my family can't afford a car, my family A my slash family can't afford a car, यसमा के हुन्छ होला त? एडजेक्टिभ चाहिने छ हामीलाई, फ्यामिली नाउन फ्यामिलीको अगाडि भनेपछि के भयो त हामीले? अब यसमा पोरली भनेको के हो? एडभर्ब हो हैन। त्यसपछि पोरर भनेको हाम्रो के हो भन्नुहोस् त, म यो लेख्थेँ। पोरली भनेको के हो? एडभर्ब हो है। पोरर भनेको के हो? कम्पेरेटिभ हो। यो पोरिङ भनेको it's not even a word भनेपछि पोर भनेको हाम्रो के भयो त? एडजेक्टिभ हुने भयो। एडजेक्टिभ त पोर नै हुने भयो, त्यो त हामीलाई थाहै छ, त्यही पनि मैले अरू पनि भनेको ल। Mister Bagale is the new slash of our school, के होला त? स्पेलिङ एकचोटि हेरौँ त। यो प्रिन्सी, whatever these two are, these are not even words with correct spelling है। यो मिसस्पेलिङ हो, these are misspelled भनेपछि यो दुईटा चाहिँ एलिमिनेट भयो। प्रिन्सिपल भनेको के हो त? ल अर रुल। प्रिन्सिपल भनेको हाम्रो head of something, head of an institution, जुन चाहिँ नाउन हो है। ल अब चारवटा बाँकी छ। The opposite meaning of disappointment is, appointment हो त? होइन। डिसपोइन्टमेन्ट भनेको के हो? स्याडनेस हो है। भनेपछि यसको एन्टोनिम के हो त? ह्याप्पिनेस भयो। Which of the following sentences is the correct active voice of the sentence which pen was bought by Ram? अब के हुन्छ त्यसमा? जुन हाम्रो यो अब्जेक्ट वा एजेन्ट थियो राम, उहाँ के हुनुहुन्छ त? सब्जेक्ट हुनुहुन्छ। पेन जुन हाम्रो यहाँ सब्जेक्ट हुनुहुन्छ यो सेन्टेन्समा, उहाँ के हुनुहुन्छ त? अब्जेक्ट हुनुहुन्छ। यहाँ चाहिँ सिम्पल पास्ट क्वेसन भनेको के भयो त? अब did plus V1 हुने भयो। त्यो भनेको के भयो त? Did plus base verb buy भनेपछि के भयो त? Which pen did Ram buy है। त्यसपछि I got my shoes के होला त? Get plus thing plus PP भनेको थिएँ मैले, भनेपछि के भयो त? पलिस्ड हुने भयो पिपी हैन, past participle. The doctor forbade my grandfather dash walk without a face mask. यसमा के होला त? टु फरबेड भनेको पहिल्यै के छ त? यो नेगेटिभ हो के। फरबेड भन्ने बित्तिकै यो नगर भन्ने हो। भनेपछि के भयो त? टु, not to त लाग्दै लाग्दैन, इफ र द्याट पनि लाग्दैन, भनेपछि टु लाग्छ है। Last question, which of the following is the correct yes or no question of Tony went to the dentist last week? अब यसमा के हो त? Did plus, यसको नि म यति चाहिँ लेखिदिइहाल्छु ल, did plus subject plus base form of the verb V1 लेखौँ, त्यही हुन्छ। भनेपछि वेन्ट जुन छ यसलाई केमा चेन्ज हुन्छ हाम्रो? गोमा। भनेपछि के हो त? Did Tony went हुँदैन, डज यो ए र सी त हुने भएन दुइटामा। Did Tony went हुन्छ त? हुँदैन। भनेपछि हाम्रो डी नम्बर भयो हाम्रो करेक्ट आन्सर। यो सँगै हामीले भ्यायौँ केएमसी को स्कलरसिपको इङ्ग्लिसको पोर्सन है त।
हेर्नुहोस् त, अब तपाईँहरूले मैले अस्ति भने जस्तै तपाईँहरूले चाहिँ इङ्ग्लिस है, अब त्यसपछि म्याथ आएको हुन्छ, साइन्स आएको हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ लास्टमा चाहिँ जिके आएको हुन्छ। अब तपाईँहरूलाई जुनबाट सजिलो हुन्छ, मैले अस्ति चाहिँ हजुरहरूलाई साइन्सबाट सुरु गर्नु सजिलो हुन्छ भनेको थिएँ। अब हामी चाहिँ अहिले सिरियल्ली गइरहेको छौँ। तपाईँहरूले एक्जाममा चाहिँ साइन्सबाट सजिलो लाग्छ भने साइन्सबाट गर्दा भयो, नत्र भने जेबाट सजिलो लाग्छ हजुरहरूले त्यहीबाट सुरु गर्दा चाहिँ हुन्छ है। ल ओके, let's question number 31। हेर्नुहोस् त के भनेको छ क्वेसन नम्बर 31मा हजुरलाई, if A and B are the two sets, दुईवटा सेट्स छ of universal set U, which of the following notation is used to denote A minus B है युनियन बी माइनस ए। हेर्नुहोस् त, A minus B union B minus A भनेको यो भनेको सिमेट्रिक डिफरेन्स हो कि, यो भनेको सिमेट्रिक के भन्नुहुन्छ डिफरेन्स है। सिमेट्रिक डिफरेन्स बिट्विन टु सेट्सलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? ए डेल्टा बी, सम्झिने है, कसले रिप्रेजेन्ट गर्ने? ए डेल्टा बी। ल हेर्नुहोस् त, यो बिचको साइड यो ट्रायङ्गल छ नि, यो भनेको डेल्टा हो है। यसलाई हामीले रिप्रेजेन्ट गर्ने भनेको ए यसरी ट्रायङ्गल जस्तो बनाउने, यो भनेको डेल्टा अनि बी गर्ने हो। अब हेर्नुहोस् त क्वेसन नम्बर 32 के भनेको छ भन्दाखेरि in a group of 150 people भनेपछि यो के दिएको त? एनयु दियो। हेर्नुहोस् त total 120 like to play volleyball भनेपछि एनभी हामीले गऱ्यौँ है त, भलिबल 120 भयो। अनि 185 like to play football भनेपछि के भयो त? एनएफ भयो। अब 25 like to play none of the games, none of the गेम्सलाई हामीले के भन्छौँ त? भलिबल फुटबलको के भयो त? यहाँ हेर्नुहोस् त युनियनको कम्प्लिमेन्ट कति हो त? 25। How many people like to play both the games भन्यो है, भनेको हामीलाई like to play both the games भनेको के सोधेको? एन, हेर्नुहोस् त भी इन्टरसेक्सन के सोध्यो त हजुरहरूलाई? एफ सोध्यो है त, भी इन्टरसेक्सन एफ सोध्यो भनेपछि यो हामीलाई निकाल्नु छ। ल अब हेर्नुहोस् त के हो त हाम्रो फर्मुला? एन you है। ल हेर्नुहोस् त एन you equals to हामीले के थाहा छ भन्दाखेरि एन भी प्लस एनएफ है माइनस हामीले के गर्नुपर्छ हेर्नुहोस् त, ल माइनस एन भी इन्टरसेक्सन, एकछिन है, भी इन्टरसेक्सन के भयो एफ अनि प्लस हेर्नुहोस् त के गर्नु पर्यो त एन भी युनियन एफ को के गर्छ हामीले कम्प्लिमेन्ट। तपाईँहरूले यो फर्मुला पढ्नु होला, जस्तै यो फर्मुला छ नि यता हेर्नुहोस् त, यो अगाडिको फर्मुला, ल यो फर्मुला भनेको चाहिँ एकैछिन ल यहाँनिर थोरै ल अब हेर्नुहोस् त यो अगाडिको यति फर्मुला भनेको चाहिँ हजुरहरूको कस्तो हो त? एन भी युनियन एफ को हो नि त है। हाम्रो एन युनिभर्सल सेट भन्दाखेरि N V union F plus के गर्छौँ त? भी युनियन एफ को कम्प्लिमेन्ट गऱ्यो भने आउँछ। भनेपछि पुरै फर्मुला हजुरहरूले चाहिँ लेख्न पाउनुभयो है। अब हेर्नुहोस् त यहाँनिर हाम्रो के हुने भयो त? एनभी भनेको कति छ? अब मैले माथि यहाँ तल गरेँ त एनभी भनेको हेर्नुहोस् त कति छ तपाईँहरूको 120, एनएफ भनेको कति छ हेर्नुहोस् त 85 है, माइनस एन भी इन्टरसेक्सन के भयो त एफ प्लस भी युनियन एफ को कम्प्लिमेन्ट भनेको कति छ त 25 छ। यतापट्टि एनयु भनेको कति छ त 150। तपाईँहरूले घटाउनुहोस् त 120 है, प्लस 85 प्लस 25 गर्दाखेरि कति भयो त? 80, 90, 100, 110 प्लस 120 गर्दा 230। 230 यता घटाउँदाखेरि कति हो त? माइनस 80 भन्दाखेरि हाम्रो यसको भ्यालु कति आउने भयो त? भी इन्टरसेक्सन एफको के आउने भयो त? 80 आउने भयो। सो हाम्रो एन्सर के भयो त? 80। सम्झिने है, केही पनि छैन यहाँनिर। प्ले बोथ the games भनेको इन्टरसेक्सन हो। हेर्नुहोस् त, इन्टरसेक्सनलाई यसरी चाहिँ हामीले चाहिँ गर्न मिल्यो। नेक्स्ट क्वेसन हेर्नुहोस् त, 33। तपाईँहरूलाई के दिएको छ त? The terminal compound interest. Terminal भनेको चाहिँ हजुरहरूलाई के दिएको त? टर्मिनल भनेकै त्रैमासिक। हेर्नुहोस् त, यहाँ नेपालीमा पनि छ, के हो त? त्रैमासिक भनेर है। भनेको चाहिँ यो भनेको क्वार्टरली दिएको हो कि, क्वार्टरली है। क्वार्टरली भनेको चाहिँ कति हो त? 3-3 महिनामा हुने हो है। भनेपछि 3 मन्थ्सको लागि हामीले के पढाएको थियौँ त फर्मुला? हेर्नुहोस् त, सिआई भनेको हेर्नुहोस् त, पी वान प्लस के पढाएको थियौँ त? Are by 400 है। वान प्लस are by 400को power के पढ्नु भएको थियो त? 40 माइनस के पढ्नु भएको थियो त? वान भनेर चाहिँ हामीले पढेको थियौँ है। हेर्नुहोस् त, भनेपछि अब हेर्नुहोस् त, पी भनेको के हो त? सम एक्स छ है, त्यस्तै टाइम टी छ, रेट are छ, अनि सिआई 4 लेखेको छ। भनेपछि हाम्रो एन्सर कुन भयो त? डी नम्बर हुने भयो। त्यस्तै हेर्नुहोस् 34 नम्बरको, the policy of bank for the same principal, same rate र सेम टाइम दिएको छ, कुनमा चाहिँ मोर प्रफिट हुन्छ भनेको छ कन्ज्युमरलाई। कन्ज्युमरलाई मोर प्रफिट हेर्नु त, एउटा एनुअल छ, अर्को सेमी एनुअल, अर्को टर्मिनल भनेको 3 मन्थमा, भनेपछि अर्को के हो त? मन्थली। भनेपछि हरेक मन्थ के हुन्छ त? ब्याजको स्याज, स्याजको ब्याज आइराख्यो भने भनेको त्यो हरेक महिना चक्रिय ब्याज चल्यो भने त त्यो भनेको त मोर प्रफिटेबल हुन्छ है। त्यो हाम्रो एन्सर के हुन्छ त? डी नम्बरको एन्सर भयो है। ल अब हेर्नुहोस् त, अब अझै विकली भएको भए त झन् फाइदा हुन्थ्यो होला, तर त्यस्तो त हुँदैन, मन्थली त दिइरहेको हुँदैनन् है, तैपनि 3 मन्थ्सको चाहिँ हुन्छ है त। ल तैपनि मन्थली दियो भने चाहिँ मन्थली झन् बढी फाइदा। अब के भने यहाँ हेर्नुहोस् त, the present price of the machine is है 8 लाख है। अब के भन्यो, फर्स्ट इयरमा चाहिँ कतिले डिप्रिसिएट हुने? 10ले। त्यसपछि चाहिँ 8% र 5%ले डिप्रिसिएट हुँदै जान्छ। भनेपछि 5 प्राइस आफ्टर के भने त? 3 इयर्स। अब एकदमै क्वेसन त सजिलो, तर क्यालकुलेटर युज हुँदैन भनेपछि चाहिँ अलिकति गाह्रो पर्यो। पी फाइनल हामीले के गर्थ्यौँ? पी इनिसियल भनेको कति भयो त? 8 लाख 1 माइनस के गर्थ्यौँ त? आर भनेको कति त? 10 बाई 100। फेरि के गर्थ्यौँ त? 1 माइनस 8 बाई 100। फेरि के गर्थ्यौँ त? 1 माइनस 5 बाई 100। हेर्नुहोस् त, यसो हामीले गर्नु पर्यो। भनेपछि कति हुने हो त? हेर्नुहोस् त, ल 8 लाख, अब 1 माइनस 10 बाई 100, 10 यहाँ आयो भने कति हो? 10 माइनस ए 100 यता आयो भने 100 माइनस 10 गऱ्यो भने कति? 90 बाई 100 भयो है। इन्टु यहाँ हेर्नुहोस् त, 100 यता आयो भने 90, 100 माइनस 8 गऱ्यो भने 92 बाई 100 है। इन्टु फेरि 100 यहाँ गयो भने कति भयो त? 95 बाई 100 है। अब हेर्नुहोस् त, 0 काट्नुहोस्, 1 2 3 4 5, हेर्नु त 1 2 3 4 5, अनि एउटा यसको 0 यहाँ काट्यो। भनेपछि हामीसित कति बच्यो त? हेर्नुहोस् त, 8 इन्टु 9 इन्टु 92 इन्टु 95। अब यो त अब हामीले हातले नै क्यालकुलेट गर्नुपर्छ। यो सबै तपाईँहरूले क्यालकुलेट गर्नु होला, कति आउँछ त? 629280 है, यति आउँछ। भनेपछि कति हाम्रो भयो त एन्सर? ल डी नम्बर एन्सर भयो है। ल अब हेर्नुहोस् त next question, what will be the cost of the good after 3 years at the rate of 10% depreciation? भनेपछि प्राइस फाइनल हेर्नु त, फाइनल प्राइस हामीले चाहिँ कति लेख्नु पर्यो भनेपछि पी इनिसियल भनेको कति भयो त? 30,000। अब 1 डिप्रिसिएसन हुन्छ भने 1 माइनस are भनेको रेट 10 बाई 100को पावर कति गर्ने त? 3। भनेपछि हेर्नुहोस् त, 30,000 is equals to कति भयो त? 100 माइनस 10 गर्दाखेरि कति भयो त? 9 90, सरी 90 बाई कति भयो त? 100को पावर कति भयो त? 3। यसले यो काटौँ, 0 र 0, भनेपछि कति भयो त? हेर्नुहोस् त, 30,000 इन्टु 9 बाई 10 इन्टु तिनवटा छ, 9 बाई 10 इन्टु 9 बाई 10 गर्नु पायो अलि सजिलोको लागि, किनभने क्यालकुलेटर छैन। एउटा दुईवटा तिनवटा, हेर्नु त तिनवटा 0 गयो। अब कति भयो त? 9 9 जा 81 इन्टु 9 गर्नु पऱ्यो, अनि इन्टु 3 गर्दाखेरि तपाईँहरूले गर्नु होला 21870 आउँछ है।
त्यही भएर चाहिँ हाम्रो एन्सर के कति भयो त? सी नम्बर 21870 है। ल, अब हेर्नुहोस् त, तपाईँहरूलाई के दिएको छ? आइसी दिएको छ है। 100 इक्वल्स टु कति दिएको छ त? NRS 160। 1 American dollar equals to कति भयो त? वान एनआरएस 120। र how many American dollars are equal to IC कति भनेको छ त? 7500। भनेपछि कति डलर इक्वल हुन्छ? अब चेन रुल फलो गरिदिनुहोस्। हेर्नुहोस्, चेन रुलमा हामीले के गरेका थियौँ भनेपछि, ल पहिला एक्स डलर मानौँ नि त। एक्स डलर इक्वल्स टु के गरौँ त? आइसी कति भयो त? 7500। अब यता राइट साइडमा आइसी छ भने यता नि आइसी खोजौँ। आइसी कहाँनिर छ? आइसी 100 भनेको एनआरएस कति छ त? 160। भनेपछि आइसी 100 इक्वल्स टु कति भयो त? एनआरएस कति भयो? 160 भयो। अब फेरि यता राइटमा एनआरएस छ भने हेर्नुहोस् त, एनआरएस यहाँनिर छ है। ल, एनआरएस कति भयो त? 120 इक्वल्स टु हेर्नुहोस् त कति डलर हो त? $1 हो नि त। ल, $1 हो। अब हेर्नुहोस् त, तल र माथि, ल हेर्नुहोस् त, यहाँ र यहाँ डलर आयो, ठ्याक्क मिल्यो। अब हामीले के गर्छौँ त? यसलाई मल्टिप्लाई गर्छौँ। भनेपछि के आउने भयो त? हेर्नुहोस् त, लेफ्टतिर एक्स इन्टु 100 इन्टु कति भयो त? 120 इक्वल्स टु राइटतिर कति आयो त? 7500 इन्टु कति गर्छौँ? 160 इन्टु 1 है। भनेपछि अब हेर्नुहोस् त, काट्नुहोस्, दुईवटा जिरो दुईवटा जिरो यता काट्यो, अनि एउटा जिरो यहाँ जिरो काट्यो। भनेपछि एक्स इक्वल्स टु कति भयो त? 75 इन्टु 16 बाई तल के आउँछ त? 12। अब यसलाई तपाईँहरूले अब काट्दै जानुहोस् है। 4 3 जा 12, 4 4 जा 16, 3 कति जा भयो त? 3 2 जा 6, 3 5 जा भन्दा 25 इन्टु 4 गर्दा कति आयो त? 100। सो हाम्रो एन्सर कति भयो त? $100 हुने भयो त। एन्सर is $100। ल, चेन रुल फलो गर्ने है। अब हेर्नुहोस् त, find out the area of triangular surface of a square base pyramid whose area of base भनेको कति दिएको त? Z square unit. Base area हेर्नुहोस् त जेड छ र टोटल सर्फेस एरिया कति छ त? वाइ छ। तपाईँहरूलाई के सोध्यो त? एरिया अफ ट्रायङ्गुलर सर्फेसेस है। म गरिदिन्छु। Area of triangular surfaces, area of triangular surfaces भनेकै त्यही एलएसए हो। यो भनेको चाहिँ हाम्रो के हो त? टिएसए माइनस के गर्छ हामीले? Base area. टिएसए भनेको चाहिँ कति भयो त? हेर्नुहोस् त, टिएसए why दिएको छ अनि बेस एरिया कति दिएको छ त? जेड। वाइ माइनस जेड के हुने भयो त? स्क्वायर युनिट हुने भयो है। ल, नेक्स्ट क्वेसन हेर्नुहोस्, 39 नम्बर है। थोरै अलिकति क्यालकुलेसन गाह्रो हुन्छ। In the given figure slant height of the cone, हेर्नुहोस् त कोनको स्ल्यान्ट हाइट कति दिएको छ त? 25 सेन्टिमिटर भनेको एल हामीले लेख्न सक्छौँ। The sum of the curved surface area is कति भनेको त? 858। दुइटैको कर्भ सर्फेस एरियाको सम हेर्नुहोस् त, हाम्रो सम भनेको कति छ त? 858 छ। अब हेर्नुहोस् है, 858 छ भने सम भनेको माथि के छ त? यो भनेको त हेमिस्फियर, तलको भनेको कोन। हेमिस्फियरको भनेको कति हो त? 2 पाई आर स्क्वायर प्लस कोनको भनेको के हो त? पाई आरएल इक्वल्स टु कति भयो त? 858 है। अब तपाईँहरूले यहाँ पाईहरू राख्न पाइयो। ल, पाई कमन लिइदिएँ मैले, कति भयो त? पाई पाई अनि के कमन भयो त? आर कमन भयो। भनेपछि यहाँ के बच्यो त? 2 आर प्लस के हुने भयो त? एल इक्वल्स टु कति भयो त? 858। ल, पाई भनेको कति भयो त? 22/7 छ है। ल, इन्टु के भयो त यहाँ? आर। अब 2 R plus L equals to कति भयो त? 858। ल, एलको नि भ्यालु राख्दै मैले, एल भनेको चाहिँ कति भयो त? हेर्नुहोस् त, एल भनेको कति दिएको छ? Slant height 25 equals to कति भयो त? 858। अब यसलाई यत्तिकै गर्दै गयो भने चाहिँ हाम्रो के हुने भयो त? एकदमै गाह्रो हुन्छ कि, किनभने क्वाड्रेटिकमा आउँछ, यत्रो ठुल्ठुलो क्वाड्रेटिक गर्न नि गाह्रो। भनेपछि अब हामीले भ्यालु पुट गरौँ कि, 7 पुट गरौँ, 14 पुट गरौँ, 21 पुट गरौँ, 15 पुट गरौँ। अब हेर्नुहोस् त, अलिकति ख्याल गर्ने के है, यहाँ काटिने नै दिइरहेको हुन्छ। 7सित काटिने कि त 7 भयो, कि त 14 भयो, कि त 21। ल, 15 त हुँदै हुँदैन जस्तो हो। अब हुँदै हुँदैन भन्न त मिलेन। भनेपछि हामी सानो नम्बरबाट गरौँ न, किनभने 858 त धेरै ठुलो पनि होइन। भनेपछि हामीले 7 युज गरौँ है त। आरको सट्टामा 7 राखौँ। हेर्नुहोस् त, 7 राख्यो भने 22/7 इन्टु कति भयो त? 7। अनि 2 इन्टु 7 प्लस कति भयो त? 25।
यो इक्वल्स टु 858 आइदियो भने त मिल्यो नि त हाम्रो है। भनेपछि हेर्नुहोस् त के के भयो त, यहाँ 7 र 7 के भयो त काट्यो है। ल हेर्नुहोस् त 7 र 7 काट्यो, यहाँ कति बच्यो 22 इक्वल्स टु यहाँ के भयो त 2 7 जा 14 प्लस कति आयो त 25 इक्वल्स टु कति भयो त 858। अब 22 इन्टु कति भयो त 25 र 14 जोड्यो भने कति भयो त 39 इक्वल्स टु 858। हजुरहरूले यो गर्नुहोस् त ठ्याक्कै यता पनि 858 आउँछ। सो हाम्रो एन्सर कति भइदिन्छ त 7 नै भइदिन्छ। तर जहिले पनि सुरुमै आउँछ सजिलै आउँछ भन्ने चाहिँ होइन, तपाईँहरूले एउटा दुईवटा अझै अप्सन चाहिँ चेक गर्नुपर्छ है, जहाँनिर मिल्छ त्यही नै हुने भयो है। ल अब हेर्नुहोस् त नेक्स्ट क्वेसन गरौँ। What is the total surface area of के भनेको छ त square base pyramid having slant height 10 र भर्टिकल हाइट के भनेको छ त 8 भनेको छ है। स्ल्यान्ट हाइट 10 छ र भर्टिकल हाइट के भनेको त 8 भनेको छ भनेपछि हजुरहरूले के निकाल्नु पर्यो त ए। हेर्नुहोस् त ए बाई 2 भनेको हाम्रो के थियो त स्ल्यान्ट हाइटको स्क्वायर माइनस के गर्थ्यौँ त हामीले एच स्क्वायर गर्थ्यौँ हो। भनेपछि हेर्नुहोस् त ए बाई 2 भनेको अब यो भनेको एल स्क्वायर भनेको 10 को स्क्वायर माइनस एच स्क्वायर भनेको के भयो त 8 को स्क्वायर इक्वल्स टु कति भयो त 100 माइनस 8 8 जा 64 गर्दाखेरि कति भयो त 36 रुट अन्डर भनेको कति आयो त 6। भनेपछि देयरफोर ए भनेको कति हुने भयो त हाम्रो 6 2 जा 12 सेन्टिमिटर भनेको बेसको साइड कति हुने भयो त 12। अब के सोधेको त टिएसए, हेर्नु त टिएसए सोध्यो भनेको टिएसए भनेको के हो त 2AL है प्लस के हुन्छ त ए स्क्वायर। भनेपछि 2 इन्टु ए भनेको कति हो त 12 इन्टु एल भनेको कति हो त 10 प्लस ए स्क्वायर भनेको 12 को के हो त स्क्वायर गर्दाखेरि कति हो त 2 इन्टु 12 24 इन्टु 10 गर्दा 240 प्लस 12 को स्क्वायर भनेको त 144 इक्वल्स कति भयो त 384 सेन्टिमिटर स्क्वायर गर्ने। सो हाम्रो एन्सर कति भयो त 384 डी नम्बर भयो है। ल क्यालकुलेसन एकदम फास्ट हुनु पर्यो, तपाईँहरूले चाहिँ 2 डिजिटको चाहिँ 20 सम्म चाहिँ कमसेकम चाहिँ स्क्वायरहरू चाहिँ सम्झिनु है। ल अर्को हेर्नुहोस् त, which of the following is known as Heron's formula. तपाईँहरूले पढिसक्नु भएको हेरोन्स फर्मुला भनेको के हो त यो A S S minus A S minus B S minus C निकाल्ने। यो कति बेला युज गर्छौँ, कस्तो ट्रायङ्गलको लागि, स्क्यालिन ट्रायङ्गलको लागि हामीले युज गर्छौँ नि, जसको साइड्सहरू चाहिँ के हुँदैन त सेम हुँदैन, डिफ्रेन्ट साइड्सहरू हुन्छ है। ल अब हेर्नुहोस् त, in the given figure which segment represents a median. Median भनेको जसले के गर्छ त कुनै पनि साइडलाई चाहिँ दुईटामा काट्छ। जस्तै कि यहाँ हेर्नुहोस् त, यहाँ र यहाँ दिएको छ नि त है, यो इक्वल भनेपछि बिडी र डिसी इक्वल छ भनेपछि एडीले काट्या हो नि त, भनेपछि हाम्रो एडी के हुने भयो त मेडियन हुने भयो। ओके ल अब हेर्नुहोस् त, ल if the sum, यो चाहिँ सम दिएको छ भनेपछि चाहिँ what is the first term of the के भनेको छ त सिरिज भनेको छ। फर्स्ट टर्मको लागि के हुन्छ त एन इक्वल्स टु कति हुन्छ त 1 हुन्छ। तर एस वान भनेको चाहिँ हाम्रो कति भयो त 3 into 1 square plus 2 into 2 n भनेको 2 इन्टु 1 भनेपछि 3 प्लस 2 भनेको कति आउँछ 5। सो हाम्रो के कति हुने भयो त फर्स्ट टर्म भनेको 5 हुने भयो। 44 नम्बरमा हेर्नुहोस् के छ, the length of a square room is 10 र हाइट कति भनेको छ हेर्नुहोस् त 6 भनेको छ। If the per unit cost painting of 4 walls is 400, find the total cost. पहिला त एरिया अफ 4 वाल्स निकाल्ने। हेर्नुहोस् त एरिया अफ 4 वाल्स, चारवटा वाल्सको एरिया भनेको के हो त 2h L plus be हो है। भनेपछि 2 हाइट कति दिएको छ हेर्नुहोस् त 6 एल प्लस बी भनेकै त्यही एल प्लस एल कति भयो त 10 प्लस 10, किनभने स्क्वायर रुम हो। भनेपछि कति भयो त 2 6 जा 12, 12 र इन्टु 20 गर्दाखेरि कति भयो त 240 मिटर स्क्वायर भयो। अब टोटल कस्ट निकाल्नु पऱ्यो के, हेर्नुहोस् त टोटल कस्ट एक युनिटको कति हो त 400 हो, भनेपछि 240 इन्टु के गर्छौँ त हामीले 400। अब 24 इन्टु 4 गरेर 96, हेर्नुहोस् त 96 2 3 है, कति भयो त आरएस यति। त्यही भएर हाम्रो एन्सर के भयो त फर्स्टको 96,000। ल हेर्नुहोस् त what is the volume of के भनेको छ त कोन विथ रेडियस है, रेडियस र भर्टिकल हाइट दिएछ। पहिला भल्युम थाहा पाउने नि त, कोनको भल्युम के हो त 1/3 पाई आर स्क्वायर इन्टु के गर्छौँ एच गर्छौँ। अब हेर्नुहोस् त 1/3 पाई भनेको कति भयो त 22/7, आर भनेको यहाँ कति छ हेर्नु त 3k भनेको कति भयो त 3k को होल स्क्वायर इन्टु एच कति छ त? के बाई पाई, के बाई हेर्नुहोस् त पाई, ल के बाई पाई छ है त। ल भ्यालु नराखौँ, यहाँ ठ्याक्क काटी नै रहेछ है, यहाँ हेर्नुहोस् त पाई नै राखेँ मैले। ल अब हेर्नुहोस् त यो पाई र यो पाई क्यान्सल भयो भनेपछि 1/3, 3 के स्क्वायर भनेको 3 3 जा 9 के स्क्वायर इन्टु कति भयो त के गर्दाखेरि कति भयो त हेर्नुहोस् त 3 3 जा 9 भन्दाखेरि 3 के स्क्वायर इन्टु के गर्दा के क्युब भयो। भनेपछि हाम्रो एन्सर कति भयो त 3 के क्युब। ल नेक्स्ट क्वेसन हेर्नुहोस्। ल the product age of के भनेको the present age of husband and wife, हस्बेन्डको 25, वाइफको कति 22। What will be the product of the ages after 3 years? 3 वर्षपछि हस्बेन्ड कति हुने भयो त? 25मा 3 जोड्दा 28 है। वाइफ कति हुने भयो त? 22मा 3 जोड्दा कति भयो त? 25। भनेपछि यिनीहरूको प्रोडक्ट भनेको 28 इन्टु कति गर्नु पर्यो त? 25 गर्नु पर्यो है। ल अब तपाईँहरूलाई अलिकति सिकाउँछु पनि यहाँनिर प्रोडक्ट गर्न पनि। जस्तो कि हेर्नुहोस् त, पहिला यो मल्टिप्लाई गर्नु, 8 5 चाहिँ कति आयो त? 40, 0, यहाँ के लेख्ने क्यारी ओभर 4 है। अब दुईवटा क्रस मल्टिप्लाई गर्नु, 2 5 चाहिँ 10 है, अनि 2 8 जा 16, 10 र 16 कति भयो त भन्दाखेरि 10 र 16 कति भयो? 26 है। 26 र अहिलेको 4 गर्दाखेरि कति आयो त? 30, 30को 0 यहाँ लेख्नुहोस्। अब यो मल्टिप्लाई गर्नुहोस्, हेर्नु त 2 2 जा 4 र भनेपछि यो 3 बचेको 4 3 जा कति, ए 4 र 3 कति भयो त? 7। हाम्रो एन्सर कति भयो? 700। यसरी पनि तपाईँहरूले मल्टिप्लाई गर्न सक्नुहुन्छ, नत्र सिम्पल पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ। सो एन्सर कति भयो? 700। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस् त। हो यो क्वेसन तपाईँहरूले पढ्नु भएको थिएन है क्लास 10मा, 11मा छ यो है। तपाईँहरूलाई त्यहाँ थोरै कन्सेप्ट दिन्छु। जति कुनै पनि quadratic equation ax square plus bx plus c equals to 0 छ भने सम्झिने है, sum of the roots भनेको चाहिँ हाम्रो के हो त? माइनस बी बाई ए सम्झिने। अनि प्रोडक्ट अफ रुट्स है, प्रोडक्ट अफ रुट्स, रुट्स भनेको भ्यालु के यिनीहरूको, प्रोडक्ट अफ रुट्स भनेको के हुन्छ? सी बाई ए। यति दुईटा चाहिँ हजुरहरूले चाहिँ सम्झिनुपर्छ है, यो चाहिँ पढ्नुपर्छ 11मा। त्यही यो चाहिँ जानेर राख्ने, एएक्स स्क्वायर यो सम अफ the roots र प्रोडक्ट अफ the roots चाहिँ जान्नु पर्यो। भनेपछि अब हेर्नुहोस् त हामीलाई के सोधेको त? Sum of the roots. Sum of the roots भनेको कति हो त हेर्नुहोस् त, माइनस बी बाई ए। अब यसलाई कम्पेयर गर्नु हेर्नुहोस् त, ax square plus bx plus सीसित compare गर्नु इक्वल्स टु 0 भनेको ए कति आयो त? 1, अनि बी कति आयो त? -2। भनेपछि हेर्नुहोस् त हाम्रो कति हो त? माइनस बी भनेको माइनस माइनस 2 बाई कति भयो त? ए भनेको 1 भन्दाखेरि 2 भयो क्या हाम्रो एन्सर। ल हेर्नुहोस् त हाम्रो एन्सर कति हुने भयो त? 2 हुने भयो है। ल यसलाई ध्यान दिनुहोस् है, 11मा पढ्नुहुन्छ है। ल अब 48को क्वेसन हेर्नुहोस् त। ल 48 नम्बर के भनेको छ? 200 is obtained when कति भने त 42 is subtracted from double of square of the natural number. कुनै पनि नेचुरल नम्बरको स्क्वायरको हेर्नुहोस् त, ल नेचुरल नम्बर एक्स माने एक्सको स्क्वायरको डबलबाट के घटाउने त? 42 घटाउँदा कति आयो त? 200। भनेपछि हेर्नुहोस् त के भयो त? 2x square गर्दा कति भयो त? 42 यता गयो भने कति भयो त? 242। 2ले डिभाइड गर्नुहोस् कति भयो त? 121। भनेपछि 121 भनेको कति हो त? एक्स भनेको कति हुन्छ त? यो 11को स्क्वायर भनेपछि कति आयो त? 11। प्लस माइनस 11, माइनस 11 त लेख्न मिलेन किनभने नेचुरल नम्बर हो, त्यही भएर हाम्रो एन्सर प्लस 11। सो कति भयो त? प्लस 11। ल नेक्स्ट हेर्नुहोस् त के भनेको छ? If 3 is added to the numerator of the fraction, ध्यान दिनुहोस् है के भनेको त? फ्रेक्सन हामीले एक्स बाई why मानौँ, 3 is added to numerator भनेको माथि 3 एड गऱ्यौँ, the value of fraction becomes 1 है। अब यसलाई सल्भ गर्नुहोस् त, x plus 3 equals to y into 1 y भयो, एक्स भनेको कति आयो त? Y minus 3। ल यसलाई के माने त? इक्वेसन फर्स्ट माने है। त्यस्तै अब हेर्नुहोस् त सेकेन्डमा के भनेको त? When 3 is added to the denominator of the fraction, the value of fraction becomes 1/4। भनेको फ्र्याक्सनमा हामीले डिनोमिनेटर के राख्ने त? 3 राख्यौँ भने चाहिँ फ्र्याक्सन कस्तो हुन्छ? 1/4। भनेपछि एक्सको साट्टामा कति आयो त? एक्सको साट्टामा माथिबाट भ्यालु पुट गर्नुहोस् त, एक्स भनेको कति आयो त? हाम्रो y minus 3, तल के छ त? Y minus 4 equals to कति भयो त? 1/4 छ। अब यसलाई सल्भ गर्नुहोस्। हेर्नुहोस् त, 4 यता गयो भने कति भयो त? 4 y minus 4 3 जा 12 इक्वल्स टु उता गयो भने वाइ माइनस 4, वाइ यता घटाउनुहोस्, 3 y equals to 12 minus 4 हुन्छ। कति भयो त? ल हेर्नुहोस् त, 12 कति आयो यहाँनिर? वाइ माइनस 4 भयो है त। यहाँनिर 12 छ, यहाँनिर कति आएको छ त? एकैछिन है। 3 is added to the number, sorry sorry, यहाँ डिनोमिनेटर यहाँ तल 3 छ है। यहाँनिर हेर्नुहोस् त, तल 3 छ, यहाँ why plus के छ त? 3 हो है त। ल, यहाँ why plus 3 आने, यहाँ कता भयो त? Why plus 3 भयो। ल, यहाँनिर why plus 3 आयो, हेर्नुहोस् त। ल, 12 प्लस 3 गर्दाखेरि कति हो त? 15 भयो। भनेपछि वाइ कति आयो त? 5। Why 5 आयो भने एक्स कति भयो त? 5 माइनस 3 गर्दा एक्स 2, भनेपछि 2/5 गर्दाखेरि कति हुने भयो त? हाम्रो फ्रेक्सन भनेको 2/5 भयो, किनभने एक्स कति छ त? 2, वाइ कति छ त? 5 छ। ओके, ल अब हेर्नुहोस् त, what is the value of m in 4को power am equals to कति भन्ने छ त? 0.25। 4को पावर एम 0.25 भनेको हेर्नुहोस् त 1/4 हुन्छ कि है। भनेपछि 4को पावर एम इक्वल्स टु के हो त? 4को पावर माइनस 1, माथि आउँदाखेरि के हो त? माइनस 1। भनेपछि एम इक्वल्स टु कति भयो त? माइनस 1 हुने भयो। हेर्नुहोस् त, कति सजिलो क्वेसन। ल, एम इक्वल्स टु कति भयो त? माइनस 1। ल, अर्को क्वेसन हेर्नुहोस्। If px and qx are the two polynomials having no common factor except 1, अस्ति पनि गरेको, कुनै पनि कमन फ्याक्टर छैन या 1 छ भनेपछि हाम्रो एलसिएम के हुन्छ त? पिएक्स इन्टु क्युएक्स हुन्छ। किनभने अस्ति नै भनेको थिएँ, जस्तै 2 र 3 को एलसिएम, हजुरले हेर्नु त, 2 र 3 को एलसिएम कुनै पनि फ्याक्टर कमन छैन भनेपछि हाम्रो एलसिएम भनेको के भनेको थिएँ मैले त्यति बेला? 2 इन्टु 3 भनेको नि त। त्यही भएर पिएक्स इन्टु क्युएक्स भयो। अब हेर्नुहोस् त, question number 52, the area of parallelogram ABCD। हेर्नुहोस् त, यो एबिसिडीको पुरैको, यो एबिसिडीको एरिया कति दिएको छ? 100 दिएको छ। What is the area of triangle AB? अब ट्रायङ्गल भन्ने बित्तिकै हाफ हुन्छ भन्ने होइन। यहाँ के हो हेर्नुहोस् त, ट्रायङ्गल भनेको यहाँसम्म छ कि यहाँसम्म छ र बेस के छ त? हेर्नुहोस् त, डबल छ कि। राम्ररी हेर्नुहोस् त, यहाँनिर बेस के छ त? ठ्याक्क डबल छ यो एरियाको। तपाईँहरूले कन्स्ट्रक्सन गर्दा यहाँनिर त बेस डबल छ। कन्स्ट्रक्सन गर्दा बेस डबल राख्दा प्यारलल लाइनको बिचमा राख्दाखेरि area of triangle equals to के हुन्थ्यो? Area of parallelogram. So यसको 100 छ भने हाम्रो एरिया पनि कति हुने भयो त? 100 हुने भयो। किन भन्दाखेरि यो ट्रायङ्गलको हेर्नुहोस् त, बेस के छ त? डबल छ नि। ओके, ल अब हेर्नुहोस् त अर्को question, rhombus is a square. हेर्नुहोस् त, सबै रोम्बस त स्क्वायर होइन नि त, जस्तै यस्तो पनि त रोम्बस हुनसक्छ नि त, सबै साइड इक्वल भएको तर 90 डिग्री नआएको भनेपछि सबै रोम्बस is a square हो त? होइन। त्यही भएर यो चाहिँ के भयो त? फल्स भयो है। प्यारलोग्राम is a rectangle. कहाँ प्यारलोग्राम रेक्टेङ्गल त सबै त हुन सक्दैन, किनभने 90 डिग्री हुँदैन, त्यही भएर यो पनि फल्स। तर रेक्टेङ्गल is a parallelogram हो, रेक्टेङ्गल चाहिँ प्यारलोग्राम हुन सक्छ है। तर हाम्रो एन्सर त सी भइसक्यो। तर all squares are not rectangle, सबै स्क्वायर रेक्टेङ्गल हो नि, किन भन्दाखेरि स्क्वायरको एङ्गल पनि कति हुन्छ? 90 डिग्री। त्यही भएर चाहिँ यहाँ नट भनेको थियो, त्यही भएर यो रङ भयो। तर रेक्टेङ्गल is a parallelogram त हो नि, किनभने रेक्टेङ्गलको हेर्नुहोस् त अपोजिट साइड पनि प्यारलल हुन्छ, इक्वल पनि हुन्छ है। त्यही भएर हामीले के भन्छौँ? सबै रेक्टेङ्गललाई प्यारलोग्राम भन्न सक्छौँ। ल 54 को हेर्नुहोस् त, ए प्लस बी 90 डिग्री भनेको के हो त? कम्प्लिमेन्ट्री एङ्गल, यो त सबैले जान्ने। यो सप्लिमेन्ट्री भएको भए के हुन्थ्यो? 180 हुन्थ्यो है। ल अर्को हेर्नुहोस् त के भनेको छ, एबी दिएको छ 4 सेन्टिमिटर दिएको छ र एबिसिडी स्क्वायर। हेर्नुहोस् त, एबी 4 सेन्टिमिटर दिएको छ भने एबिसिडी स्क्वायर हो भने एरिया अफ ट्रायङ्गल एबिसिडी भनेको कति त? 4 स्क्वायर गर्दा 16 सेन्टिमिटर स्क्वायर। र प्यारलोग्राम बिस इसी एबिसिएफको निकाल्नु भने यो प्यारलोग्राम र यो हेर्नुहोस् त सेम बेसमा छ भनेपछि सेम बेसमा छ भने हामीले के भन्छौँ त? र बिट्विन सेम प्यारलल लाइन छ भने दुइटैको एरिया इक्वल भनेपछि यसको पनि एरिया इक्वल कति भयो त? 16 centimetre square. अब हेर्नुहोस् त, in the given figure O is the center है, ओ चाहिँ के छ त? सेन्टर छ। र टिएएन हेर्नुहोस् त, टिएएन यो है, टिएएन भनेको चाहिँ के हो त? ट्यान्जेन्ट। यो भनेको चाहिँ के हो त? ट्यान्जेन्ट। ट्यान्जेन्ट र यो रेडियसले कति एङ्गल बनाउँछ? 90 डिग्री। अब के सोधेको? एङ्गल एओएन। हेर्नुहोस् त, एङ्गल एओएन भनेको यो र ओएनए भनेको यो। भनेपछि यो 90 भयो भने यो दुइटाको सम कति हुन्छ? अभियसली 90 नै हुन्छ।
है, किनभने त्यो 90 छ भने दुईटाको सम पनि कति हुनु पर्यो? 90, किनभने सबैको यो प्लस यो प्लस यो भनेको त 180 हो नि त है। ल, what is the value of x in the given figure? हेर्नुहोस् त, भ्यालु अफ एक्स सोधेको छ। अब हेर्नुहोस् त, सेमी सर्कलमा बनेको है यो ट्रायङ्गल, सेमी सर्कलमा बनेको ट्रायङ्गल हेर्नुहोस् त, यो एङ्गल कति हुन्छ त? 90 पढ्नु भएको थियो है। अब यो र यो साइड इक्वल छ भने भनेपछि यो एक्स हो भने यो पनि कति हुन्छ त? यो पनि एक्स हुन्छ है। भनेपछि x plus x plus 90, x plus x plus 90 equals to कति हो त? 180। भन्दाखेरि 90 घट्यो भने यता कति हो? 90। 2x भनेको 90 गर्दा एक्स भनेको कति आउँछ त? 45। डाइरेक्ट गर्न सकिन्छ, यो 90 हो भने यो 45 र 45 हुनै पऱ्यो नि त है। एन्सर कति भयो त? 45। अर्को हेर्नुहोस् त, a fair dice is rolled, what is the probability of getting number greater than कति भने 4। 4 भन्दा नम्बर भनेको त कति हो त? 5 र 6 मात्रै त हो त। तर प्रोभाबिलिटी कति हुने भयो त? हाम्रो फेभरेबल केसेस कति? दुईटा, र डाइसमा कतिवटा हुन्छ? छवटा फेस भनेको 2/6 गर्दाखेरि कति भयो त? 1/3 हुने भयो। सो हाम्रो एन्सर कति भयो? 1/3 है। एन्सर is 1/3। ल, अर्को हेर्नुहोस् त, what is the value of के भनेको त? मिन। मिन भनेको अस्ति पनि गरेका थियौँ हामीले। मिन भनेको हेर्नुहोस् त के हो भन्दाखेरि समेसन एफएम या फेरि एफएक्स जे भन्दा नि भयो अपन समेसन एफ है। एफएम भनेको कति छ त हेर्नुहोस् त, summation FM 120 plus 8 K upon के भनेको हो त? समेसन एफ भनेको 15 प्लस के भनेको त? के। अब माथि हेर्नुहोस् त, तल के छ, यहाँनिर के छ त? के साइडमा 8 छ भनेपछि 8ले पक्का जान्छ के। 8 इन्टु 15 गर्नुहोस् त, 120 आउँछ, प्लस के अपन कति भयो त? 15 प्लस के, यो दुइटै काटिन्छ, एन्सर कति आउँछ त? 8। So answer is 8। What is the value of x in the given figure? एक्सको value हेर्नुहोस् त, जति यो 20 पुरै 20 हो भने यति कति हुने भयो त? हेर्नुहोस् त, 18 हुने भयो, किनभने चाहिँ यो 2 छ नि त, भनेपछि यता पनि 2 हुन्छ। यो 18, यो पनि 18 भनेपछि यो के हो त? एक्स। भनेपछि टेन एक्स भनेको टेन थिटा भनेको हेर्नु त, पी बाई बी भनेको कति भयो त? 18 बाई 18, 18 बाई दुइटै 18 सँगै छ भनेपछि 1, 1 भनेको कति हो त? Tan 45 degree. So हाम्रो एन्सर कति हुन्छ? 45 डिग्री हुन्छ। ल, यसरी हजुरहरूको चाहिँ म्याथको पोर्सन सक्यो। ल, अब चाहिँ साइन्सको पोर्सनमा जाउँ। साइन्सको अलि फास्ट सकिन्छ, सजिलो नै हुन्छ है। ल हेर्नुहोस् त के भनेको छ, what is the variable that the user can not control called. हेर्नु त, कन्ट्रोल गर्न नसक्ने एउटा इन्डिपेन्डेन्टलाई त हामीले कन्ट्रोल गर्न सक्छौँ, जुन चाहिँ हामीले चेन्जै गर्ने हो। यो भनेको त हामीले के हो त? चेन्ज गर्ने है। यो त हामीले के राख्ने त? कन्ट्रोललाई कन्सट्यान्ट राख्ने। र डिपेन्डेन्ट पनि इन्डाइरेक्टली के हुन्छ त? कन्ट्रोल गर्न मिल्छ के, इन्डाइरेक्टली कन्ट्रोल। किनभने हामीले इन्डिपेन्डेन्टलाई चेन्ज गऱ्यो भने डिपेन्डेन्ट पनि त हल्का कन्ट्रोल भयो नि। तर अनकन्ट्रोल भेरिएबल, जसलाई हामीले एक्स्ट्रानियस भेरिएबल है, कसैले पढ्नु पनि भएको थियो, एक्स्ट्रानियस भेरिएबल पढ्नु भएको थियो, यो चाहिँ हामीले कन्ट्रोल गर्न मिल्दैन है, जुन चाहिँ कन्ट्रोल हुँदैन, तर यसले चाहिँ रिजल्ट चाहिँ आउटकम अफ the रिजल्टलाई एफेक्ट गर्छ। त्यस्तोलाई हामीले के भन्छौँ त? एक्स्ट्रानियस अर अनकन्ट्रोल्ड भेरिएबल, जुन चाहिँ थाहा नै हुँदैन के है। ल, which physical quantity has a unit कति भनेको त? KG metre per second. हेर्नुहोस् त, अब सबैको गर्नु पर्यो। भ्यालोसिटीको के हुन्छ त? ल, सजिलोबाट जाने है त। भ्यालोसिटीको के हुन्छ? एस, ल पहिला एसएसएन गर्नुहोस्, मिटर पर के हुन्छ? सेकेन्ड स्क्वायर है। भ्यालोसिटी गर्नुहोस् मिटर पर सेकेन्ड, फोर्सको गर्नुहोस् KG meter per second square आउँथ्यो नि है। अब मोमेन्टमको के हो त? हेर्नु त, पी भनेको एम इन्टु भी हो है। भनेपछि एम भनेको केजी, भी भनेको भ्यालोसिटी मिटर पर सेकेन्ड, भनेपछि हाम्रो एन्सर कति भयो त? Momentum kg meter per second हो। मोमेन्टमहरू पनि झ्याप्प यता पढ्नु भएको छैन, त्यही भएर चाहिँ 11मा हुन्छ, त्यही भएर क्लासहरू चाहिँ जोइन गर्नु होला है। हाम्रो चाहिँ क्लास पछि यो ठ्याक्क तपाईँहरूको एडमिसन भइसकेपछि चाहिँ 11मा हाम्रो यसमै चाहिँ पढाइ मन्त्र च्यानलमै तपाईँहरूको चाहिँ 11को पनि ब्याचेसहरू सुरु हुन्छ है यसपालिबाट। त्यही भएर तपाईँहरूलाई सबै चाहिँ जोइन गर्नु होला, किनभने चाहिँ यो सबै कुराहरू चाहिँ हामीले त्यहाँनिर डिटेलमा तपाईँहरूलाई गराउँछौँ है। ल ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। अनि त के भनेको छ, if the gravitational force between any two bodies, gravitational force between two bodies कति भने 1000, र मास चाहिँ के भनेको त? कन्सट्यान्ट राखेर डिस्टेन्स चाहिँ डबल छ। अब हेर्नुहोस् त, फोर्सको हाम्रो फर्मुला के थियो त? जी MM by के भनेको हो त? D square. अब डीलाई के गरेको त? डबल गरेको छ भनेको एफ ड्यास भनेको हाम्रो न्यू फोर्स भनेको जिएमएम बाई के हुन्छ? टु डीको होल स्क्वायर। भनेपछि यो डबल गऱ्यो भने कति भयो त? जिएमएम बाई कति भयो त? Four D square. भनेपछि यो जिएमएम बाई डी स्क्वायर भनेको 1000 भयो, बाई फोर गर्दाखेरि कति भयो त हाम्रो? 250। सो एन्सर कति आउने भयो त? 250 न्युटन। ल, नेक्स्ट क्वेसन हेरौँ। के भनेको छ त भन्दाखेरि if the weight, हेर्नु त, weight of a stone in air कति दिएको छ त? 10 न्युटन दिएको छ and its weight in water is 7. How much water is displaced? कति वाटर डिस्प्लेस हुन्छ? जति वाटर डिस्प्लेस हुने भनेको यो त अपथ्रस्ट हो है। र अपथ्रस्ट भनेको कस्तो हो त? वेट इन एयर कति छ त? वेट इन एयर माइनस के पर्थ्यो हामीले? वेट इन वाटर भन्थ्यौँ। वेट इन एयर भनेको कति छ त? 10। 10 माइनस कति हो त? 7 गर्दा कति आउने भयो त? 3 न्युटन आउने भयो। र जति अपथ्रस्ट हो त्यति नै weight of water displace. So answer is 3 newton. ल, नेक्स्ट क्वेसन हेरौँ। हेर्नु त, if the metal X, if X is a metal, which of the following reaction है, इन the following reaction कति भन्यो? Valency of x. X चाहिँ यहाँ छ, यहाँनिर थाहा हुँदैन हामीलाई, यहाँ हेर्न सक्छौँ। हेर्नुहोस् त, भनेपछि यसमा के छ त? एक्ससिएल टू छ। भनेपछि सिएलको भ्यालेन्सी कति हो त? सिएलको भ्यालेन्सी 1। भनेपछि एक्सको 2 भयो भने पो के हुन्छ त? एक्ससिएल टू हुन्छ नि त। त्यही भएर एक्सको भ्यालेन्सी कति भन्नुहुन्छ? 2 भनेर चाहिँ हजुरहरूले भन्नुहुन्छ है। ल, नेक्स्ट अब हेर्नुहोस्, which of the following is trihydric alcohol? Trihydric alcohol मजाले पढ्नु हो, के हो त? ग्लिसेरोल। किनभने यसमा तिनवटा ओएच ग्रुप हुन्थ्यो नि, तपाईँले पढ्नुहोस् सी सी सी, यसमा नि एउटा ओएच प्लस ओएच होइन, यहाँ पनि ओएच, फेरि यहाँ पनि के हुन्थ्यो? ओएच, र बाँकी सबैमा के हुन्थ्यो त? एच। त्यो तिनवटा ओएच ग्रुप छ भने हामीले के भन्थ्यौँ त? ट्राइहाइड्रिक अल्कोहल भन्थ्यौँ। किन? ट्राई भनेको तिनवटा है। ल, अर्को हेर्नुहोस् त, करेक्ट सिक्वेन्स भनेको छ from general to the most specific. General भनेको चाहिँ ठुलोबाट मोस्ट स्पेसिफिक भनेको सानो एकदम प्रिसाइजसम्म। त्यही तपाईँहरूले सम्झिनु। हेर्नुहोस् त, एउटा निमोनिक सम्झिने है त। हेर्नुहोस् त, kids prefer candy over fresh green साग है। स्यालड भन्दा पनि हो, साग भन्दा पनि हो नि त। बच्चाहरूलाई क्यान्डी प्रिफर गर्छन् नि है त, सागहरू खानभन्दा उस चाहिँ क्यान्डी है, चक्लेटहरू मनपर्छ। त्यही किड्सबाट हेर्नुहोस् त, केबाट के हो त? किङडम। सबभन्दा ठुलो के त? किङडम। पीबाट के हो त? फाइलम। सीबाट के भयो? क्लास। ओबाट के भयो? अर्डर। एफबाट के भयो त? फ्यामिली है। जीबाट के भयो? जिनस। एसबाट के भयो? स्पेसिस। अब हेर्नुहोस् त कुन मिल्ने भयो। अब त ठ्याक्क मिलाइहाल्नुहुन्छ। हेर्नुहोस् त, kingdom, class, order, family, genus है। ल, यो चाहिँ मिल्छ है त। अरूहरू हेर्नुहोस्, अरूहरू चाहिँ मिल्दैन। ल, यति निमोनिक्स चाहिँ हजुरहरूले चाहिँ सम्झेर बस्ने है त, एकदमै इम्पोर्टेन्ट, पछिसम्म काम लाग्छ। ठुलोदेखि सानो भने पनि हजुरहरूले के गर्ने त? यही गर्ने। हेर्नुहोस् त, ल यति चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ सम्झेर बस्नुहोस् है त निमोनिक्स। ल, यस्तै निमोनिक्सहरू पछि पनि तपाईँहरूको आउँछ, एकदम सजिलो हुन्छ 11 12लाई। सो क्लासेसहरू चाहिँ जोइन गरिराख्नु होला भन्छु है म। ल अब हेर्नुहोस् त, what is the group of upper fix point in thermometer Celsius? सेल्सियसको upper fix point कति हो त? 100। सेल्सियसको कति हो? 100। फरेनहाइटको कति हो त? 212 है। क्याल्भिनको कति हो त? 373। हेर्नुहोस् त हाम्रो कुन अप्सनमा छ? बीमा। यदि लोवर बनाए कति हुन्थ्यो त? यो चाहिँ सबै कसको हो त? लोवर फिक्स पोइन्टको है त। सेल्सियसको 0, फरेनहाइटको 13, केल्भिनको के हुन्थ्यो? 273। अब हेर्नुहोस् त, if element A with electronic configuration के भनेको छ त? Electronic configuration 1s2, 2s2, 2p6, 3s1। लास्टमा हेर्नुहोस् त 3s1 भनेपछि यसले एउटा इलेक्ट्रोन लुज गर्छ भनेको यसको भ्यालेन्सी कति भयो? 1। React with element B with electronic configuration 1s2, 2s2, 2p6 भनेको यसमा 6 हुनु पर्थ्यो तर के छ? 5 भनेको एउटा पुगेन भनेपछि एउटा यसले इलेक्ट्रोन गेन गर्छ भनेको यसको पनि भ्यालेन्सी कति भयो? 1। दुइटैको भ्यालेन्सी 1 हुन्छ नि मोलिकुलर फर्मुला के त? ए को पनि 1, बी को पनि 1। क्रस गर्नुहोस् त के हुन्छ? ए वान बी वान भनेकै के हो त? ए इन एबी भयो नि है। ल अर्को हेर्नुहोस् त, What is the correct statement about the organisms in Bryophyta and के भन्नुहुन्छ Pteridophyta? Gametophytic stage of Bryophyta is dominant हो। ब्रायोफाइटाको ग्यामेटोफाइट डोमिनेन्ट हुन्छ, ट्रु छ। र sporophyte of sporophyte Pteridophyta dominant, यो पनि ट्रु छ। भनेपछि हाम्रो एन्सर के रहेछ त? यही हो है। अरू हेर्नुहोस् त, रङ हुन्छ। स्पोरोफाइट ब्रायोफाइटा डोमिनेन्ट होइन, दुइटैको चाहिँ यो स्पोरोफाइट डोमिनेन्ट र ग्यामेटोफाइट यो पनि होइन। तपाईँहरूले सम्झिने, एल्गी र ब्रायोफाइटामा ग्यामेटोफाइट डोमिनेन्ट, पछि टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्ममा चाहिँ स्पोरोफाइटिक स्टेज चाहिँ डोमिनेन्ट हुन्छ है। ल, in which condition does a person suffer from anemia? हेर्नुहोस् त, एनिमिया भनेको decrease in number of red blood cells भयो है, सजिलो। ल, रेड ब्लड सेल बढ्यो भने चाहिँ के भन्थ्यौँ त हामीले त? पोलिसाइथेमिया। डब्लुबिसी घट्यो भने के भन्थ्यौँ त हामीले? ल्युकोपेनिया है। त्यसपछि बढ्यो भने के भन्थ्यौँ त? ल्युकेमिया भन्थ्यौँ तिनीहरू। Which of the following statement is true for के भनेको त? वर्कर बिज भनेको छ। वर्कर बीलाई कुन ट्रु त? फर्टाइल त होइन, रङ छ, यो अप्सनै रङ भयो। फर्टाइल होइन, यो पनि रङ भयो। स्टेराइल हो, ठिक छ। स्मलेस्ट पनि ठिक छ। फिड्स अन रोयल जेली मिलेन नि त है। के खाने हो त? हनी। रोयल जेली त खालि क्विन र लार्भाले, त्यही भएर स्टेराइल पनि हो है, स्मलेस्ट पनि हो, फिड्स अन हनी, त्यही भएर डी नम्बर। हेर्नु त, two statements are given below, study them and choose the correct option भनेको छ। बीज फर्म बाई पार्थेनोजेनेसिस, पार्थेनोजेनेसिसबाट बनेको बीज भनेको चाहिँ कस्तो त? Drone. Drone fertilize the queen हो, ट्रु हो। All bees form from the fertilize eggs are fertile हुँदैन नि। फर्टिलाइज एग्सबाट के पनि बन्छ हेर्नुहोस् त, हाम्रो वर्कर पनि बन्छ, वर्कर चाहिँ इन्फर्टाइल। त्यही भएर वान चाहिँ करेक्ट, सेकेन्ड चाहिँ फल्स। सो एन्सर हाम्रो के हुन्छ त? वान करेक्ट है। Statement one true, second is false भनेर भन्ने। अब हेर्नुहोस् त नेक्स्ट है, नेक्स्ट के छ भन्दाखेरि when a के भनेको त hybrid guinea pig, hybrid guinea pig भनेको क्यापिटल बी स्मल बी है, ब्ल्याक गिनी पिग भनेको cross with white guinea pig small b small b। अब यसको हेर्नुहोस् त के हुने भयो त? क्यापिटल बी स्मल बी, यसको के हुने भयो त? स्मल बी स्मल बी है। यो एकदम इम्पोर्टेन्ट भनेको थियो एक्जाममा नि। अब हेर्नुहोस् त, क्रस गर्नुहोस् क्यापिटल बी स्मल बी, फेरि क्रस गर्नुहोस् capital B small b, cross गर्नुहोस् स्मल बी स्मल बी, यो क्रस गर्नुहोस् स्मल बी स्मल बी। यो दुईटा छ, यो दुईटा छ भनेको 2:2 भनेकै कति भयो त? 1:1। अब यहाँ हेर्नुहोस् त, फेनोटाइपिक भनेको बाहिरबाट हेर्दा पनि यो दुईटा कालो दुईटा वाइट देखिन्छ, 1:1 नै भयो। जिन हेऱ्यो भने यो दुईटा यो दुईटा भनेको 1:1। सो एन्सर कति हुन्छ त? दुइटैमा 1:1 नै हुन्छ है। यति चाहिँ सम्झिने। अब हेर्नुहोस् त, क्वेसन नम्बर के भनेको हो त? 75मा। क्वेसन नम्बर 75मा हेर्नुहोस् त, करेक्ट अर्डर इन के भनेको छ त? तपाईँहरूलाई पल्मोनरी सर्कुलेसनको के मागेको त? करेक्ट अर्डर भनेको छ। यहाँ हेर्नुहोस् त, कहाँबाट जान्छ त पल्मोनरी सर्कुलेसनमा? हेर्नुहोस् त, राइट भेन्ट्रिकलदेखि कहाँ जान्थ्यो? Pulmonary artery. Pulmonary आर्टेरीदेखि कहाँ जान्छ त? लङ्समा। लङ्सबाट फर्केर आउँथ्यो प्युरिफाई भएर पल्मोनरी भेन, र पल्मोनरी भेनबाट कहाँ जान्थ्यो त? लेफ्ट पल्मोनरी भेनले कहाँ लिएर आउँथ्यो त? लेफ्ट अरिकलमा। त्यही भएर राइट भेन्ट्रिकलदेखि कहाँ जान्थ्यो? पल्मोनरी आर्टेरी हुँदै लङ्समा, र त्यहाँ प्युरिफाई भएर पल्मोनरी भेनले लिएर आउँथ्यो कहाँ? लेफ्ट अरिकलमा। सो हाम्रो एन्सर कति हुने भयो त? डी हुने भयो। 76को हेर्नुहोस् के भनेको छ त? ल हेर्नुहोस् त, ल Ranjana felt her body light when she enter the pond of water है। किन लाइट भएको त भनेपछि वाटरले के प्रोभाइड गर्छ? अपथ्रस्ट। हेर्नुहोस् त, अपथ्रस्ट कहाँनिर छ? Upthrust exact action object inside the water हो, यही त ठिक हुन्छ। अरू त ग्राभिटी होइन, मास होइन है, यहाँ तलको पनि होइन। अब हेर्नुहोस् त, when a farmer put a lactometer in a milk he bought है, त ल्याक्टोमिटर के भनेको त? स्याङ्क भन्यो more than in a normal milk. Lactometer sank भनेपछि अभियसली त्यहाँनिर के छ त? पानी बढी छ भनेर सम्झिने। जति डुब्यो त्यति धेरै के हुन्छ त? पानी हुन्छ। भनेपछि हेर्नु त, मिल्क is thicker यो त होइन है, एमाउन्ट अफ घी र अदर सब्सटेन्स हायर यो पनि होइन, a lot of water is mixed भनेपछि यो हो है। वाटर चाहिँ के भएको छ? धेरै चाहिँ के भएको छ त? मिक्स भएको छ। अब हेर्नुहोस् त, Based on wavelength, which of the following is in के भनेको त इन्क्रिज अर्डर। तपाईँहरूले पढ्नुभयो होला नि त है, के हो त भिआइबी जिवाइओआर भनेर है। लगभग भायोलेटको चाहिँ थोरै हुन्छ, रेडको चाहिँ धेरै हुन्छ भनेको वेभलेन्थ के हुन्छ? बढ्छ। हेर्नु त, वेभलेन्थ के हुन्छ? इन्क्रिज हुन्छ, वेभलेन्थ इन्क्रिज। अब कुनमा छ हेर्नु त, रेडको सबभन्दा रातो लास्टमा छ है। इन्क्रिजिङ अर्डर भनेको छ भनेपछि रेड लास्टमा भनेको यो अप्सन र यो अप्सन मिल्न थाल्यो है। यसमा नि हेरौँ, सुरुमा के छ त हेर्नुहोस् त, अब ब्लू छ, हेर्नुहोस् त यहाँ ब्लू छ, हो यहाँनिर ब्लू छ, ठिक छ है। त्यसपछि ग्रिन छ, ल यहाँनिर ग्रिन छ, रेड छ, हो ठिक छ, यही अप्सन ठिक छ, सी नम्बर अप्सन ठिक छ है। ल यसमा ग्रिन ब्लू आयो नि त, त्यही भएर मिलेन के है। ल नेक्स्ट क्वेसन गरौँ। अर्को हेर्नुहोस् त, if the number of the secondary coil is twice है then primary कोइल। तपाईँहरूले हेर्नुहोस् त के भनेको त, NP by NS equals to हामीले के लेख्न सक्छौँ त? भिपी बाई भिएस। तपाईँहरूलाई सोधेको ratio of primary voltage by secondary voltage भनेको भिपी बाई भिएस सोधेको। एनपी बाई एनएस भनेको कति हो त हेर्नु, एनएस भनेको कति हो त? Number of secondary coil twice भनेको प्राइमेरी कोइलको भनेको 2 NP equals to VP by VS भनेको एनपी र एनपी काट्यो भनेपछि वान is माथि केही छैन भनेको वान, 1:2। त्यहाँ भिपी बाई भिएस भनेको कति आयो त? 1/2 भनेको 1:2 एन्सर आयो। त्यही हाम्रो एन्सर कति भयो त? 1:2 एन्सर भयो है। ल अब हेर्नुहोस् त क्वेसन नम्बर के भनेको त 80, correct sequence order in chemical reactivity. हेर्नु त केमिकल रियाक्टिभिटी फर्स्टमा हेरौँ, बेरिलियम म्याग्नेसियम क्याल्सियम एउटै फ्यामिली, ए सरी एउटै ग्रुप, कति हो त? ग्रुप सेकेन्ड डे, ग्रुप 2 भन्दा पनि भयो। सुरुमा के छ? बेरिलियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि तल के आउँछ? क्याल्सियम, र माथिदेखि तल आउँदै गर्दा केमिकल रियाक्टिभिटी बढ्छ नि हो, त्यही भएर यो ठिक छ। अब हेर्नु त सोडियम, लिथियम, पोटासियम, लिथियम अगाडि भएको भए ठिक हुन्थ्यो, यहाँ त ठिकै भयो नि, यो लास्टको त झन् नन मेटल्सै हो है। र अब क्वेसन नम्बर 81 हेर्नुहोस्, which of the following is saturated? Unsaturated भनेको कस्तो? Double triple bond. Saturated भनेको कस्तो हो त? Single bond. Single bond केनमा हुन्छ त? मिथेन है। इथिनमा कतिवटा बोन्ड हुन्थ्यो? डबल। इथाइनमा कतिवटा? ट्रिपल। प्रोपाइनमा नि कतिवटा? ट्रिपल। धेरै यिनीहरू भएन है। ल अब क्वेसन नम्बर के भन्ने त 82 के भनेको छ, अब ध्यान दिनुहोस् है, अलि लेन्दी क्वेसन छ। एसर्सन र रिजन टाइप्स अफ क्वेसन यो पनि सल्भ गर्न सिक्नुपर्छ। सुरुमा एसर्सन दिएको कथन र त्यसको कारण दिएको हुन्छ कि स्टेटमेन्ट र रिजन दिएको हुन्छ है। त due to the increase in green house Himalayan snow is melting हो, ट्रु छ नि त है। ग्रिन हाउसले गर्दा हिमालयन स्नो चाहिँ मेल्टिङ भएको छ। रिजन चाहिँ के रहेछ त? हो global warming is increasing. Green house ग्यासले गर्दा के हुन्छ त? ग्लोबल वार्मिङ हुन्छ भनेपछि यो पनि ठिक हो। भनेपछि यसकै स्टेटमेन्टको यही हो नि त रिजन। त्यही भएर चाहिँ हामीले एन्सर के भन्छौँ त यसको भनेपछि हेर्नु त के छ त सबै correct. Both statement A and reason are correct and reason R is correct explanation of statement हो। यही त हो नि, दुइटै करेक्ट छ र रिजन चाहिँ करेक्ट एक्सप्लानेसन पनि हो स्टेटमेन्ट ए को है। त्यो यस्तो चाहिँ ख्याल गर्नु होला है। र in which condition can the concept of the flat, flat भन्ने बित्तिकै हजुरहरूलाई सजिलो के हुन्छ त एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटी इक्वेल हुन्छ। तर यदि यो नभएको भए एभरेज डेन्सिटी धेरै भएको भए के हुन्थ्यो त हेर्नुहोस् त, एभरेज डेन्सिटी धेरै भएको भए क्लोज्ड है क्रिटिकल भन्दा। यदि एभरेज डेन्सिटी लेस भएको भए कस्तो हुन्थ्यो त? ओपन हुन्थ्यो है। ल which of the following is correct भनेको छ। Analog signal changes segment by segment होइन, यो डिजिटल हो। एनालग सिग्नल के भनेको त changes by certain value as time increases, यो पनि होइन। एडिसी भनेको analog digital converter converts analog signal to digital हो, यो ठिक छ है। र डिएसी एनालग र डिजिटल होइन। ल हेर्नु त, which of the following statements is true? Ammonia is collected in gas jar by displacing air downwards हो। एमोनियालाई हामीले कसरी कलेक्ट गर्थ्यौँ? यसरी यो ग्यास जार माथि भनेपछि एयरलाई कता डिस्प्लेस गर्थ्यो? तल। भनेपछि by downward displacement of air पढाएको थियौँ नि त हो। र डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर भएको कारणले चाहिँ हामीले के भन्छौँ त? ल भनेपछि के हो यो? Ammonia is collected air displacing air downward हो, यही ठिक छ है। एयरलाई त अपवार्ड होइन, वाटरमा त हुँदै होइन है, किनभने वाटरमा त झन् सोलुबल भइदिन्छ।
Identify the group of insecticides. अब चिन्नुहुन्न भने हटाउने के, कुन चाहिँ होइन भन्ने हटाउने। जस्तै हेर्नु त, केसिएल, पोटासियम क्लोराइड त इन्सेक्टिसाइड होइन नि त, यो त केसिएल हो नि त है। यो भनेको त हाम्रो के हो त? फर्टिलाइजर। सेकेन्डमा हेर्नुहोस् त, सोडियम क्लोराइड नुन, यो पनि होइन। र लास्टमा हेर्नु त, पोटासियम क्लोराइड, यो पनि होइन। भनेपछि डाल्ड्रिन पढ्नु भएको थियो, डिडिटी, मिथोक्सी क्लोराइड, यिनीहरू त हो नि त हो। आउँछ नि त, आउँछमा जाने, आउँदैन भने चाहिँ उल्टो अप्सन चाहिँ हामीले हटाउन खोज्ने। अब हेर्नुहोस् त, क्वेसन जति लामो त्यति सजिलो हुन्छ है, त्यही पढ्न सिक्नुहोस्। के भनेको छ? Two metal blocks of same mass made up of different materials, के भने कप्पर र aluminium, which are heated at the same amount of energy. Same एमाउन्टले hit गर्यो। इनिसियलमा दुइटैको के भनेको त? Blocks are at same temperature है, टेम्परेचर दुइटैको के भने same. After heating, temperature of copper rises by 15। कप्परको चाहिँ 15ले बढ्यो, एल्मुनियमको कतिले बढ्यो त? 25। भनेपछि एल्मुनियम 25ले बढ्यो भनेपछि एल्मुनियमको स्पेसिफिक हिट क्यापेसिटी थोरै होला। थोरै भएपछि के हुन्छ त? चाँडो बढ्ने, चाँडो घट्ने। कप्परको धेरै हुन्छ, त्यही भएर ढिलो बढ्ने, ढिलो घट्ने। सो हाम्रो एन्सर के हुन्छ? Copper has higher specific heat capacity than aluminium हो। फर्स्टकै ठिक छ। कप्परको बढी, त्यो ढिलो तातिन्छ र ढिलो पनि सेलाउँछ है। ल, यति क्लियर छ। अब नेक्स्टको हेर्नुहोस् त, के भनेको त? 88 number, laser beam travels from water है, वाटरको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ, towards the water air boundary। भनेपछि वाटरदेखि कहाँ गइरहेको छ त? एयरमा गइरहेको छ। भनेपछि यस्तो भयो कि यहाँ तल के छ त? वाटर छ। यहाँदेखि कता गइरहेको छ त? एयरमा गइरहेको छ यसरी है, अवे फ्रम नर्मल हुन्छ। अब हेर्नुहोस् त, के भनेको छ? As the angle of incidence increases, angle of incidence के भयो त? बढ्दै गयो है। The beam begins to reflect completely back in the water instead of passing into air भनेको टोटल इन्टरनल रिफ्लेक्सन दिएको है। अब कुन स्टेटमेन्टले चाहिँ बेस्ट एक्सप्लेन गर्छ? Refractive index of air is higher, यो त हदै होइन है। रिफ्र्याक्टिभ इन्डेक्स दुइटैको इक्वल, यो पनि होइन। Angle of incidence is greater than the critical angle and the light is travelling from denser हो है। Angle of greater than critical angle हुनुपर्छ र कहाँदेखि कहाँ जानुपर्छ? डेन्सरदेखि रेयर, दुईवटा कन्डिसन भनेको थिएँ नि। तर हाम्रो एन्सर के भयो त? यो सी नम्बरको एन्सर भयो। अब हेर्नुहोस् त, के भनेको छ अर्को? Which of the following is the strongest evidence? हेर्नुहोस् त, एक्जिस्टेन्स अफ ब्ल्याक होल त होइन त्यसरी हो। Presence of cosmic microwave background radiation हो। यो चाहिँ के हो त? बेस्ट हो है त, सबसे राम्रो। फर्मेसन अफ स्टार्सहरू, प्लानेट्सहरू पनि हो, प्रेजेन्स अफ है स्मलर लाइटर बडिजहरू पनि हुन्छ। तर हाम्रो बेस्ट सोध्यो भने चाहिँ कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन चाहिँ हाम्रो चाहिँ बेस्ट हुन्छ है त। ल, which of the following is an example of double displacement reaction? यो त सबैले चिन्ने, एनएसिएल प्लस एजिएनओ थ्री गर्दाखेरि एनएजिसिएल प्लस एनएनओ थ्री। यो सुरुको भनेको कम्बिनेसन, यो के हुन्छ त? कम्बाइन गरे त यो कम्बिनेसन। यो भनेको के भयो त? जेडएनले एच टूलाई डिस्प्लेस गरे, सिङ्गल डिस्प्लेसमेन्ट, सिङ्गल डिस्प्लेसमेन्ट है, डिस्प्लेसमेन्ट। र डी नम्बर भनेको एउटाबाट दुईवटा बने, यो के हो त? डिकम्पोजिसन। ल, यसरी चाहिँ हाम्रो के हुन्छ त? साइन्स पनि सक्यो। अब तपाईँहरूको लास्टमा के बाँकी छ त? जेनरल नलेज बाँकी छ है। ल, जेनरल नलेज, ल यति हेर्नुहोस् अनि बल्ल लिभ गर्नु होला है। ल, ठ्याक्क 10 बजीसम्म सकिहाल्छ, टेन्सन नगर्ने। ल, अब हेर्नुहोस् त, के भने what is the literacy rate of females aged 5 years and above है? 5 इयर्स र एबोभको कति हुन्छ त? 69 पोइन्ट कति हो त? 4%। यिनीहरू त सम्झिनु पर्यो है। अब how many members are elected from each province to the National Assembly? Every प्रोभिन्सबाट कतिवटा जान्छन् त? आठवटा है। र तिनवटा चाहिँ के हुन्छ त? प्रेसिडेन्ट आफैले पनि नोमिनेट गर्न सक्छ है त। ल, अर्को हेर्नुहोस् त, सगरमाथा नेसनल पार्कको कति हुन्छ त? 1148 है। ल, अब हेर्नुहोस् त, सारङ्गीलाई चाहिँ के भन्ने त? फिमेल म्युजिकल इन्स्ट्रुमेन्ट भनेपछि चाहिँ के हो त? मेल म्युजिकल इन्स्ट्रुमेन्ट भनेको अर्बाजो, सारङ्गी भन्दा ठुलो हुन्छ है। के भन्ने त हामीले? अर्बाजो। Sahara Desert is located in Africa भनेपछि कालाहारी, कालाहारी पनि त पढ्नुभएको थियो नि, अफ्रिकामै हुन्छ यो पनि है।
Which of the following is specialized agency? Agency भन्यो भने हेर्नुहोस् त, General Assembly, Trustee Council, Secretariat होइन। यिनीहरूको त तिनीहरूको के हो त? अर्ग्यान्स हो, तिनीहरूकै पार्ट हो के है। आइएलओ हो नि त। आइएलओ भनेको के हो त? International labour organisation. के हो त? इन्टरनेसनल के भन्नुहुन्छ त? Labour organisation. ल अर्को हेर्नुहोस् त, मलाला युसुफजाईको जन्म कहिले भएको? 1997 जुलाई कति भयो त? 12 भनेर सम्झिने। अब 23 हाफ है त, 23.5 degree northern ल्याटिट्युडतिर है, नर्थन ल्याटिट्युडतिर छ भने चाहिँ हामीले चाहिँ के भन्छौँ त? Tropic of cancer. यदि साउदर्नतिर भएको भए के हुन्थ्यो त? ट्रपिक अफ क्याप्रिकनहरू पनि हुन्थ्यो है त। ल साउदर्न भएको है ट्रपिक अफ क्याप्रिकन, जस्तै कि 23 1/3 कति भन्ने त? साउदर्न भनेको कति हुन्थ्यो? ट्रपिक अफ क्याप्रिकन है। ल which of the following the direct tax? Directly tax उठाउने भनेको हेर्नुहोस् त, सामानहरूमा डाइरेक्टली यो कहाँबाट उठाउँछ त? भेहिकल ट्याक्स है। Excise duty, custom duty, value added ट्याक्सहरू त के हो त? इन्डाइरेक्ट ट्याक्सेसहरू, सामाजिकमा पढ्नु भयो नि है। The vision of the current 16th plan is भनेको छ। करेन्ट 16th plan भनेको गुड गभर्नेन्स है, सोसल जस्टिस एन्ड के भन्नुहुन्छ त? प्रोस्पेरिटी भनेर चाहिँ हजुरले भन्नुहुन्छ है। यो कति हो त? 25 इयर्सको प्लान हो है त। 25 इयर लङ टर्म के हुन्छ त? प्लान हो। कहिले बनाएको त? 2000 है, कति कहिले बनाएको? 2081-82मा चाहिँ बनाएको। कहिले सकिन्छ त? 2000 है, fiscal year 2085 to कतिमा सकिने? 86मा है। ल यो बिचमा सकिन्छ भन्छन् है, यो के के हो है त। ल ल नत्र भने यो छोडिदिनुहोस्, तपाईँहरूले यति मात्रै सम्झे पनि हुन्छ ल है। ल 16 इयरको चाहिँ 25 इयर प्लान हो भनेर। ल यति गर्दै तपाईँहरूको चाहिँ सकिएको छ। ल केही क्वेसनहरू छ तपाईँहरूलाई, केही डाउटेडहरू छ, केहीहरू छ भने सोध्न सक्नुहुन्छ है।